तपाईहरुलाई अब ह्युमन रिसोर्स म्यानेजमेन्ट सबैजनाले सुनिरहेकै टपिक हो यो, त्यति यो पनि इजी टपिक नै हो वान अफ the, हैन। अनि हामीले आजको टपिकमा चाहिँ अब फर्स्ट तपाईहरुलाई मैले अस्ति पनि पढ्ने कुरामा चाहिँ कसरी पढ्दा उपयुक्त हुन्छ भनेर भनेको थिएँ, हैन। अनि हरेक टपिकहरूमा चाहिँ त्यसको कन्सेप्ट लिने, त्यसको अब फिचर्सहरू अथवा त्यसको क्यारेक्टरिस्टिक्सहरूको अनि थाहा पाउनु पर्यो। अब त्यसपछि यसको अब्जेक्टिभ इम्पोर्टेन्सहरू भइ नै हाल्यो। अनि अर्को फङ्सन, अनि कतिपयमा प्रिन्सिपलहरू छ भने प्रिन्सिपलहरू पनि थाहा पाउनुपर्छ। अब एचआरएम को पनि प्रिन्सिपल बनाउने हो भने चाहिँ हुन्छ, हैन। अब अनि अब यसको एचआरएम हामीले किन पढ्नु पर्यो त, यसको आउटकम चाहिँ के हो त खास, हैन। अनि अहिले चाहिँ हाम्रो स्ट्रेटेजिक एचआरएम भन्छ क्या, स्ट्रेटेजिक एचआरएम भन्छ। अनि अब ट्रेडिसनल भर्सेस स्ट्रेटेजिक एचआरएम के छ, हैन, नेपालमा के कस्ता इस्यु च्यालेन्जहरू छन्, अनि अब ब्याङ्किङ सेक्टरमा चाहिँ एचआरएममै के समस्या छ, हाम्रा धेरै क्वेसनहरू चाहिँ प्रब्लम ओरिएन्टेड हुन्छ। तपाईँहरूले कतिको याद गर्नु भएको छ, हैन, क्वेसनहरू चाहिँ प्रब्लमलाई चाहिँ बढी राखेका हुन्छ। अनि तपाईँहरूले प्रब्लम लेख्ने बेला चाहिँ कतिको त्यो एनालाइसिस गर्नुभयो, हैन, अनि कतिको तपाईँलाई चाहिँ त्यसको बारेमा इनडेप्थ नलेज छ भन्ने कुरा चाहिँ त्यो प्रब्लमहरू लेख्दाखेरि थाहा हुन्छ। जेनरली धेरै मान्छेहरूले कन्सेप्ट त सबैले उस्तै उस्तै लेख्छन्, अब कन्सेप्टमा खास धेरै ठुलो फरक हुँदैन, हैन, अब्जेक्टिभ इम्पोर्टेन्सहरू पनि अलमोस्ट उस्तै हुन्छ। तर प्रब्लम लेख्ने बेला चाहिँ तपाईँले कति नलेज छ अथवा तपाईँले त्यो स्पेसिफिक एरियाजमा कति धेरै चाहिँ अब तपाईँलाई नो how छ भन्ने कुरा चाहिँ त्यो प्रब्लम र वे फरवर्डबाट देखिन्छ। अनि अहिले जुनसुकै कन्सेप्टहरूमा नि यो कन्टेम्पोरेरी इस्युजहरू अथवा कन्टेम्पोरेरी कन्सेप्टहरूको रूपमा आइरहेको हुन्छ नयाँ नयाँ कुराहरू। अनि त्यो नयाँ नयाँ कुराहरू चाहिँ के के आएका छन् त एचआरएममा पनि, यी कुराहरू चाहिँ हामी यसमा कभर गर्छौँ, हैन। म फर्स्ट चाहिँ तपाईँहरूलाई अब एचआरएमको कन्सेप्टबाटै गएँ। कन्सेप्ट अफ एचआरएम है, केही कुरा बुझ्नु भएन भने सोधिहाल्नु पनि सक्नुहुन्छ, हैन। अनि अब कन्सेप्ट अफ एचआरएम, तपाईँहरूलाई एचआरएमको कन्सेप्ट बुझ्दाखेरि चाहिँ सबैभन्दा पहिला ह्युमन रिसोर्स। अब अर्गनाइजेसनभित्र धेरैवटा टाइपका रिसोर्सहरू हुन्छ। अर्गनाइजेसनभित्र मेजर रिसोर्सहरूलाई चाहिँ हामी दुईटा भागमा विभाजन गर्छौँ, एउटा ह्युमन रिसोर्स, अर्को non human resource, non HR, non human resource. एउटा ह्युमन रिसोर्स, अर्को नन ह्युमन रिसोर्स। अनि नन ह्युमन रिसोर्स भनेको चाहिँ तपाईँको फाइनान्स अथवा क्यापिटल, हैन, इन्फर्मेसन, मेसिन, मेटेरियलहरू जति पनि हुन्छ, यो मेसिन मेटेरियलहरू चाहिँ यो नन ह्युमन रिसोर्सभित्र पर्यो। अनि without human resource all other resource are the worthless. Without human resource all other resource are the worthless. Human resource बिना सबै अरू रिसोर्सहरू चाहिँ के हुन्छ त, काम गर्दैन, हैन। यो त हामीले सबैलाई थाहा छ। त्यो भएर ह्युमन रिसोर्स चाहिँ one of the most important resource in the any organization. यो ह्युमन रिसोर्स बिना अरू कुनै पनि रिसोर्सहरू चाहिँ फङ्सनिङ हुँदैन। त्यो भएर अरू रिसोर्सहरूलाई फङ्सनिङ गराउनलाई तपाईँसँग पैसा छ भने पनि काम नहुन सक्छ, किन त ह्युमन रिसोर्स नभएको कारणले, अथवा तपाईँसँग मेसिन भएर पनि काम नहुन सक्छ। अब अहिले हाम्रो कतिपय इस्युहरू चाहिँ मेसिनबाट काम भइरहेको हुन्छ, तर पनि त्यहाँ ह्युमन रिसोर्स चाहिँ चाहिन्छ। इभन इन अटोमेटिक्स, रोबोट नै आयो भने पनि के चाहियो त, ह्युमन रिसोर्स चाहियो, होइन। तपाईँलाई किङ्स वेमा एउटा रेस्टुरेन्ट छ जहाँ चाहिँ रोबोटले खाना सर्भिस गर्छ। त्यो रोबोटले खाना सर्भिस गर्ने ठाउँमा पनि के चाहियो अब? त्यहाँ होला पहिलाको जति ह्युमन रिसोर्स नचाहिएला, तर रोबोटलाई सेट गर्ने, रोबोटलाई फङ्सनिङ गराउनलाई त के चाहियो? ह्युमन रिसोर्स चाहियो। त्यो भएर all other resource are worthless without human resource भनेर हामी भन्न सक्छौँ। त्यो भएर ह्युमन रिसोर्सको इम्पोर्टेन्स चाहिँ कति धेरै रहेछ भन्ने कुरा यहीँबाट नै बुझ्न सक्छौँ हामीले, होइन। अब मैले यो पार्ट भने, अनि ह्युमन रिसोर्स भने चाहिँ अनि HRM focus to human being of an organization, हैन, कुनै पनि अर्गनाइजेसनको ह्युमन बिइङहरूलाई फोकस गर्छ। अनि यसले चाहिँ it includes recruitment to R to R function भन्छ क्या। R to R function भनेको चाहिँ रिक्रुटमेन्टदेखि रिटायरमेन्टसम्म। अहिले चाहिँ pre recruitment to post रिटायरमेन्टसम्मको एक्टिभिटीलाई पनि यसमा इन्क्लुड गरेको पाइन्छ। अहिले चाहिँ के भनिन्छ, R to R function. R to R भनेको रिक्रुटमेन्टदेखि रिटायरमेन्टसम्म, रिक्रुटमेन्ट टु रिटायरमेन्टसम्मका जति पनि एक्टिभिटीहरू हुन्छन् ती सबै कुरा चाहिँ एचआरएम भित्र पर्छ भनेर भन्छौँ हामी, हैन। अनि अब यसलाई अलिकति अब वेबाट डिफाइन गरौँ, कन्साइज वेबाट। HRM is the process of acquisition, development, utilization and maintenance of human being in order to achieve organizational goal. कुनै पनि संस्थाको लक्ष्य प्राप्तिको लागि चाहिँ अनि ह्युमन बिइङहरूलाई एक्विजिसन गर्ने, डेभलपमेन्ट गर्ने, युटिलाइजेसन र मेन्टेनेन्स गर्ने यो प्रोसेस अथवा यसको एक्टिभिटीहरूलाई चाहिँ हामी ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर भन्छौँ। यो ह्युमन रिसोर्स म्यानेजमेन्ट चाहिँ it is continuous and dynamic activities, continuous and dynamic activities हो। यो चाहिँ कन्टिन्युअस र डाइनामिक एक्टिभिटी हो। यसले यो निरन्तर रूपमा चल्दै जानुपर्छ, हैन, यो निरन्तर रूपमा चल्दै जानुपर्छ। अनि ह्युमन रिसोर्स म्यानेजमेन्टले चाहिँ अनि human resource it focus on knowledge, skills, competency, it focused on enhance knowledge, skill, competency and potentiality human resource for achievement of organizational goal, हैन। संगठनको लक्ष्य हासिल गर्नलाई चाहिँ त्यहाँ काम गर्ने कर्मचारीहरूको नलेज, स्किल, कम्पिटेन्सी, पोटेन्सियालिटीहरूलाई चाहिँ बढाउने पनि यसको उद्देश्य हुन्छ। अब यति भइसकेपछि यसको कन्सेप्टलाई म अझै इलाबोरेटिभ फर्मबाट लानलाई म तपाईँलाई यसको केही फिचर्सहरू पनि लेखिदिन्छु। अनि यो यहाँसम्मको केही कन्फ्युजन छ त? हजुर, युटिलाइजेसन, ल यसलाई मैले अगाडि बढेँ है त।
अब यसलाई मैले अगाडि बढाएँ। ल, अब यसको मेजर फिचर्सहरू, ह्युमन रिसोर्स म्यानेजमेन्टको फिचर्सहरू चाहिँ अब यो ह्युमन फोकस हुन्छ, ह्युमन फोकस हुन्छ, फोकस अन ह्युमन बिइङ हैन, ह्युमन बिइङसँग फोकस हुन्छ। अनि अब ह्युमन बिइङसँग फोकस हुने भन्ने बित्तिकै ह्युमन बिइङहरूको चाहिँ अनि यसको अर्को पार्ट चाहिँ के हुन्छ भने नि right person at right place at right time, right person at right place at right time हैन, यो कुरा हो। अब यो आफैमा चाहिँ परभासिभ फङ्सन पनि हो। परभासिभ फङ्सन भनेको यो चाहिँ नेसेसरी नै हुन्छ। अनि involve all level of management, involve all level of management, सबै तहका म्यानेजमेन्टहरू यसमा इन्भल्भ हुन्छ। यो चाहिँ कन्टिन्युअस एन्ड डाइनामिक एक्टिभिटी हो, कन्टिन्युअस एन्ड डाइनामिक एक्टिभिटी हो हैन। अनि यसमा impact on quality of life, A sorry, quality of work life, quality of work life हैन, work life, quality of work लाइफले यसलाई इम्प्याक्ट पारिरहेको हुन्छ। अनि अब अरू फिचर्सहरूलाई यसलाई कन्टिन्युसली जाने भने अनि अब यसको चाहिँ एचआरएम को चाहिँ अनि enhance on knowledge skill ability of HR। यो नलेज स्किल एबिलिटी केएसए भने चाहिँ नलेज स्किल एबिलिटी हैन, अलाइनमेन्ट अफ अर्गनाइजेसनल गोल हुन्छ। अनि यो आफैमा मल्टिडिसिप्लिनरी पनि हो, मल्टिडिसिप्लिनरी भनेको चाहिँ मल्टिपल सब्जेक्टहरूसँग इन्टररिलेटेड हुन्छ। ल, तपाईहरुलाई मैले फिचर्स चाहिँ किन राखिदिएको हो भन्दाखेरि यो फिचर्सको आधारबाट कन्सेप्ट पनि लेख्न मिल्छ क्या, फिचर्सको आधारबाट कन्सेप्टलाई अगाडि बढाउन मिल्छ हैन, फिचर्सको आधारबाट। त्यो भएर यो फिचर्सलाई पनि तपाईले राख्नुभयो भने ठिकै हुन्छ। अब हाम्रो अर्को टपिक के थियो हेर्नु त, अब्जेक्टिभ हैन, अथवा इम्पोर्टेन्सको हिसाबबाट। अब्जेक्टिभ र इम्पोर्टेन्स चाहिँ अलमोस्ट स्लाइटली मात्रै डिफ्रेन्ट हो। तपाईहरुले अब्जेक्टिभ सोध्यो अथवा इम्पोर्टेन्स सोध्यो भने अलमोस्ट सेम एन्सर लेख्दै पनि फरक चाहिँ पर्दैन। त्यो भएर मैले एउटैमा लेख्दिएँ है त, यसलाई अगाडि बढाएँ है। यसको इम्पोर्टेन्स अघि भर्खरै हामीले के भन्यौँ त, without human resource all other resources are worthless, अथवा human resource facilitate the proper functioning of the other resources. हामीले सिम्पल के बुझ्यौँ अहिलेसम्म, अरू जति पनि रिसोर्सहरू छन्, ती रिसोर्सहरूलाई काम लगाउनलाई चाहिँ ह्युमन रिसोर्स चाहिन्छ। भनेपछि अनि ह्युमन रिसोर्स त आफैमा, एचआरएम त आफैमा धेरै नै इम्पोर्टेन्ट टपिक रहेछ नि त, होइन? Without human resource all other रिसोर्सेसहरू चाहिँ के हुँदो रहेछ त? कामै नलाग्ने हुँदो रहेछ। त्यो भइसकेपछि अब यो ह्युमन रिसोर्स म्यानेजमेन्टले फेसिलिटेट the other रिसोर्सहरूलाई चाहिँ इफेक्टिभली र इफिसियन्टली फङ्सनिङ गराउँछ, होइन? एचआरएम अथवा एचआर मात्रै लेख्नु ल, HR facilitate to efficient and effective functioning of all other resources such as के के हुन सक्छ अरू रिसोर्सहरू चाहिँ? क्यापिटल, मेसिन, मेटेरियल अनि इन्फर्मेसन, टेक्नोलोजी, अरू रिसोर्सहरूलाई पनि यसले राम्रोसँग काम लगाउने काम गराउँछ। अनि the major importance अथवा the importance of HRM, the importance of HRM can be outlined as, अब के के हुन सक्छ त यसको इम्पोर्टेन्स चाहिँ? अब यसको इम्पोर्टेन्सलाई हामी केही अब हेर्दै जाउँ। सबैभन्दा पहिला मैले लेख्दै to achieve organizational goal and objectives, organizational goal and objectives in efficient way, हैन? अब एचआरएम ले चाहिँ अर्गनाइजेसनको गोल अब्जेक्टिभहरूलाई चाहिँ एचिभ गर्छ, त्यो पनि राम्रोसँग, हैन? अब त्यो भयो। अब त्यस्तै गरी to proper utilization of resources, हैन? यो रिसोर्सहरूको प्रपर युटिलाइजेसन गर्छ, हैन? यो कुरा भयो। अब त्यस्तै गरी अनि to smooth and sustainable functioning of an organization, कुनै पनि अर्गनाइजेसन चाहिँ स्मुथ र सस्टेनेबल फङ्सनिङ हुन्छ। अनि जहाँ राम्रो एचआर छ, जहाँ राम्रो एचआरएम सिस्टम छ, त्यहाँ चाहिँ के हुन्छ त? मान्छेहरू ट्यालेन्टहरू चाहिँ एट्र्याक्ट हुन्छ, ट्यालेन्टहरू चाहिँ रिटेन हुन्छ, होइन? To attraction and retention of attraction and retention of talent. अनि त्यस्तै गरी to enhance production and productivity, to enhance production and productivity होइन, प्रोडक्सन प्रोडक्टिभिटी बढ्छ, होइन। अब प्रोडक्सन प्रोडक्टिभिटीहरू बढ्दै जान्छ, बढाउँछ। अनि to maintain harmonious industrial relation, होइन, इन्डस्ट्रियल रिलेसन चाहिँ अझै हार्मोनियस हुन्छ भनेको सुमधुर टाइपको सम्बन्ध हुन्छ, होइन, सुमधुर टाइपको सम्बन्ध हुन्छ। अनि अब त्यस्तै गरी एचआरएमले चाहिँ तपाईँलाई अनि to accept the change, to accept the change and adapt change management, change management प्रति एडप्ट हुने, यस्ता कुराहरू चाहिँ हामीले यो एचआरएम को इम्पोर्टेन्सभित्र राख्न सक्छौँ, एचआरएम को इम्पोर्टेन्सभित्र राख्न सक्छौँ यसलाई। ल, यहाँनिरसम्ममा केही कुराहरू छन् भने तपाईँहरूले भन्न सक्नुहुन्छ। यसलाई मैले अहिलेसम्म साह्रै सिम्पल टर्मबाट मात्रै अगाडि बढाइरहेको छु, होइन। Accept the change and change management, अनि maintain the harmonious industrial relation. यो हार्मोनियस इन्डस्ट्रियल रिलेसन भनेको चाहिँ इम्प्लोइ र इम्प्लोयर बिचमा चाहिँ बेस्ट रिलेसनसिप, इम्प्लोइ र इम्प्लोयर बिचमा तपाईँलाई काम गर्ने र काम दिने बिचमा चाहिँ राम्रो सम्बन्ध भयो भने के हुन्छ, त्यसले बेटर आउटपुट आउँछ, बेटर रिजल्ट आउँछ, होइन। अनि त्यो भएर अनि यो एचआरएमले चाहिँ हार्मोनियस इन्डस्ट्रियल रिलेसन हुन्छ। अब यसलाई अझै थपिदिन मन लाग्यो भने चाहिँ तपाईँले direct and motivate the employees, होइन, इम्प्लोइजहरूलाई डाइरेक्ट गर्छ, मोटिभेट गर्छ, होइन। अब इम्प्लोइहरूलाई मोटिभेटेड गर्ने कुरा पनि आफैमा के हो त, अब जोसुकैलाई पनि अनि विदाउट मोटिभेसन चाहिँ प्रपरली फङ्सनिङ गरिरहेको हुँदैन, होइन। अनि उसलाई प्रपरली मोटिभेसनका कुरा भयो, अनि direct and motivate the employees, होइन। अब अर्को इम्पोर्टेन्सकै हिसाबले हेर्ने हो भने अनि त्यस्तै गरी अब यसले चाहिँ quality of life, quality of work life, होइन, वर्क लाइफ ब्यालेन्सका कुराहरू पनि यसले ध्यान दिन्छ, होइन। अनि अब यसको अर्को इम्पोर्टेन्स भनेको अनि सही मान्छे सेलेक्सन गर्ने, select the right person, selection and placement of the right person, selection and placement of the right person, त्यो कुरा पनि के हो त यसको इम्पोर्टेन्स हो। एचआरएमको होल फङ्सनले चाहिँ के गर्छ, राम्रा मान्छे छान्ने भनेर भन्छ, र त्यो राम्रो मान्छे छानेकोलाई काम लगाउने, काम लगाउनलाई के गर्नु पर्यो, फेरि मोटिभेट गर्नु पर्यो, होइन। अनि डाइरेक्ट मोटिभेट भयो। अब यस्तै गरी अनि तपाईँलाई एचआरएमको अरू फङ्सनिङहरू हेर्ने हो, के अरे इम्पोर्टेन्सकै हिसाबले हेर्ने हो भने अनि के अरे त्यो quality of work life, work लाइफलाई चाहिँ क्वालिटी बनाउँछ, that means balancing गर्छ, होइन। यो कुराहरू पनि हामीले भन्न सक्छौँ। अब मैले यसैमा केही पार्टहरू चाहिँ के भने त selection of the right person, होइन, select and placement, select and placement of right person, होइन, यो कुरा पनि one of the important aspect हो, होइन। अनि राम्रा मान्छे छान्नु मात्रै ठुलो कुरो भएन, यसलाई के गर्नु पर्यो, to motivate, direct and motivate the employee, direct and motivate the employee, इम्प्लोइहरूलाई डाइरेक्ट गर्ने, मोटिभेट गर्ने, यी कुराहरू पनि यसमा आयो हैन। उनीहरूलाई काम गरौँ गरौँ भन्ने बनाउने कुराहरू पनि यसमा आयो। ल, अब मैले नेक्स्ट टपिकमा गएँ। नेक्स्ट टपिक छ हाम्रो फङ्सन्स अफ एचआरएम। एचआरएम को फङ्सन चाहिँ तपाईँले यसमा कतिपय बुकहरूमा चाहिँ दुईटा टाइपले देखाएको पाइन्छ, एउटा म्यानेजरियल फङ्सन, अर्को कोर अथवा एचआर फङ्सन भनेर देखाएको पाइन्छ। तर तपाईँहरूले त्यसरी त्यो म्यानेजरियल फङ्सन भनेर चाहिँ planning, organising, staffing, directing, controlling थियो नि, त्यो म्यानेजरियल फङ्सनको एउटा पार्ट चाहिँ स्टाफिङ अन्तर्गतको पार्ट हो एचआरएम भने। विदाउट एचआर चाहिँ कुनै पनि म्यानेजरियल फङ्सन चाहिँ हुँदैन। त्यो भएर कतिपय बुकहरूमा राखेको जस्तो तरिकाले दुईटा क्लासिफाइड गरेर राख्नु भए पनि हुन्छ, तर तपाईँलाई इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ यो दुईटा टाइपबाट राख्नुभन्दा अनि कोर एचआर फङ्सनलाई मात्रै राखिदिनु भयो भने ठिक हुन्छ। अब फङ्सन भन्ने बित्तिकै एचआर ह्युमन रिसोर्स म्यानेजमेन्टले के कस्ता कामहरू गर्छ अथवा ह्युमन रिसोर्स म्यानेजमेन्टभित्र चाहिँ के के कुरा इन्क्लुड हुन्छ भन्ने कुरा हो। अब यो फङ्सनलाई ब्रोडली हामीले चारवटा क्याटेगोराइजेसनबाट हेर्छौँ। एउटा एक्विजिसन, एक्विजिसन भने चाहिँ हाम्रो प्राप्ति भन्छौँ हामी नेपालीमा हैन, प्राप्ति गर्ने भनेर भन्छौँ। अब यो एक्विजिसनको काम चाहिँ कसरी हुन्छ त भनेर भने यसको खास उद्देश्य चाहिँ सेलेक्ट the right person नै हो। यसको उद्देश्य चाहिँ सेलेक्ट the right person. तपाईँले ह्युमन रिसोर्स म्यानेजमेन्टको बुक पढ्दै गर्दाखेरि सबैभन्दा धेरै आउने एउटा वर्ड के हो? Right person at right place at right time, होइन त? ह्युमन रिसोर्स म्यानेजमेन्टको हरेक टपिकभित्र चाहिँ यो वर्ड जहाँ पनि आउँथ्यो क्या। तपाईँले एचआर बुक पढ्दाखेरि याद गर्नुहोस्, तपाईँले त्यो सुरुदेखि लास्ट च्याप्टरसम्मको हरेक टपिकमा चाहिँ के आउँथ्यो? राइट पर्सन आउँथ्यो। सेलेक्ट the right person भन्ने कुरा चाहिँ एक्विजिसन हो, होइन? सेलेक्ट the right person भन्ने कुरा हो। अब यो भित्र के के आउँछ त? राम्रा मान्छे छान्नलाई के के गर्नुपर्छ त, होइन? अब राम्रा मान्छे छान्नलाई it includes हो, होइन? अब एक्विजिसनभित्र चाहिँ अब तपाईँहरूलाई अस्ति वाणिज्य के अरे कृषि विकास ब्याङ्कले भ्याकेन्सी खोल्यो, त्यो भ्याकेन्सी खोलेको पार्टबाट म तपाईँहरूलाई रिकल गराएँ। अनि कृषि विकास ब्याङ्कलाई त्यहाँ कर्मचारीको आवश्यक परेछ, होइन? उसको डिमान्ड रहेछ, अनि त्यो डिमान्डलाई फुलफिल गर्नलाई के गर्यो? भ्याकेन्सी कल गर्यो। तर भ्याकेन्सी कल गर्नुभन्दा अगाडि उसले के गरिरहेको हुन्छ भन्दाखेरि एचआर प्लानिङ गर्छ क्या, एचआर प्लानिङ गर्छ, ह्युमन रिसोर्स प्लानिङ गर्छ। यो ह्युमन रिसोर्स प्लानिङ भने चाहिँ डिमान्ड र सप्लाईको फोरकास्ट हो। डिमान्ड र सप्लाईलाई हेर्छ। अब डिमान्ड त्यहाँ अस्ति कतिजनाको भ्याकेन्सी आयो, ल मानिलिउँ तपाईँको 48 जनाको आयो, होइन, अफिसरमा। त्यो 48 नै किन आयो, 50 किन भएन, 40 किन भएन त? कसैले भन्नुहुन्छ त? र एचआर डिमान्ड चाहिँ त्यहाँ अफिसरमा 48 जनाको भ्याकेन्सी आयो, होइन? अनि त्यो 48 नभएर 50 किन भएन, 40 किन भएन नि त? त्यो कम्पनीको डिमान्ड चाहिँ केबाट थाहा हुन्छ त? एडिबिएलमा त्यो 48 जनै अफिसर चाहिँ आवश्यक किन पर्यो भन्ने सबैभन्दा पहिला चाहिँ उसले ओएनएम सर्वे भन्ने गरेको हुन्छ। भनेको जति एडिबिएलमा अनि त्यहाँको उसको कोर कामहरू गर्नलाई कति मान्छे चाहिन्छ भनेर पहिला चाहिँ एउटा डकुमेन्ट बनाएको हुन्छ। त्यो डकुमेन्ट अनुसार चाहिँ उसको टोटल दरबन्दी कति हो, टोटल नम्बर अफ के अरे इम्प्लोइहरू कति हुन्छ हुनुपर्छ त, आइडल नम्बर अफ इम्प्लोइजहरू कति हुनुपर्छ, होइन? अनि त्यो कुरा आइडेन्टिफाई हुन्छ सुरुमा चाहिँ। अनि idle number of employee size identify हुन्छ। त्यो idle number of employee size चाहिँ मानिलिउँ 1000 जना थियो, होइन? अब 1000 जना त फेरि सबै फरक फरक पदमा हो नि त, त्यहाँ चाहिँ अब तपाईँको तह 3बाट 4बाट हिसाब गरौँ, 4 5 6 हुँदै तह 11सम्म होला होइन। त्यो तह 11सम्म चाहिँ 1000 मान्छे चाहिने हो भने तह 4लाई कति, 5लाई कति, 6लाई कति, यस्तो पहिल्यै हिसाब हुन्छ होला नि त होइन। हो, त्यो हुँदाखेरि चाहिँ त्यो भ्याकेन्सी अनुसार कतिवटा चाहिँ अनि ऊहरू के अरे पोजिसन चाहिँ रिक्त छ, कतिवटा पोजिसन चाहिँ रिक्त छ। त्यो रिक्त पोजिसनको आधारमा चाहिँ उसले डिमान्ड एनालाइसिस गर्छ क्या। डिमान्ड एनालाइसिस चाहिँ अनि एडिबिएलको कामको आधारमा कति रिक्त छ, कति चाहिँ तपाईँको त्यहाँ के अरे रिक्रुट भएको छैन, त्यसको आधारबाट हेर्छ डिमान्ड। अनि उसको सप्लाईको सोर्स चाहिँ के हुनसक्छ भने नि एउटा चाहिँ इन्टर्नल हुनसक्छ, अर्को चाहिँ एक्सटर्नल हुनसक्छ। इन्टर्नल भनेको प्रमोसनहरू भयो होइन, एक्सटर्नल भनेको चाहिँ अहिले तपाईँहरूलाई चाहिँ भ्याकेन्सी आयो होइन त्यो गोर्खापत्रमा, त्यो कुरा चाहिँ एक्सटर्नल पार्ट हो। यो एचआर प्लानिङ भनेको चाहिँ demand and supply of HR हो, demand and supply of HR हो। अनि अब एचआर प्लान गरिसकेपछि उसले के गर्छ भने नि जब डिजाइन गर्छ होइन। अब जब डिजाइन भने चाहिँ त्यो जबमा बसेर गर्नुपर्ने कामहरू चाहिँ के के हो त। अनि त्यो भइसकेपछि उसले के गर्छ, रिक्रुटमेन्ट गर्छ। त्यो रिक्रुटमेन्ट भनेको अस्ति भ्याकेन्सी आयो नि, त्यो भ्याकेन्सीलाई चाहिँ हामी रिक्रुटमेन्ट भन्छौँ। रिक्रुटमेन्ट भनेको attraction of the potential candidate, जति पनि सम्भावित उम्मेदवारहरू हुन्छन् उनीहरूलाई एट्र्याक्ट गर्ने। अहिले अब तह 4मा चाहिँ कति +2 छ क्यारे होइन, +2 पास गरेको मान्छे सबैले एप्लिकेसन गर्न पायो तह 4मा। अनि अब रिक्रुटमेन्ट पछि चाहिँ के आउँछ त, सेलेक्सन आउँछ। त्यो सेलेक्सन चाहिँ अनि अब डिफ्रेन्ट सेलेक्सन टेस्टहरू हुनसक्छ। लाइक सेलेक्सन टेस्टहरू चाहिँ के के होला त भन्दाखेरि सबैभन्दा पहिला तपाईँलाई एमसिक्यू होला, एमसिक्यू अथवा फर्स्ट पेपर एप्टिट्युड टेस्ट भन्छ त्यसलाई। एप्टिट्युड टेस्ट पास हुनुभयो अनि बल्ल के आउला, नलेज टेस्ट आउला, लेख्ने इक्जाम आउला। अनि त्यसपछि तपाईँको साइकोलोजिकल र बिहेभियरल टेस्ट आउला, त्यो भनेको इन्टरभ्यू हो। त्यसपछि फिजिकल टेस्ट भएपछि बल्ल जब पाइएला। अब तपाईँ आर्मीमा जानुभयो भने, पुलिसमा जानुभयो भने पहिला के हुन्छ, फिजिकल टेस्टबाट सुरु हुन्छ। तपाईँ कति दौडिनु भयो, कति त्यो के अरे उसले तोकेको फिजिकल एक्सर्साइजहरू कति गर्न सक्नुभयो, त्यसको आधारबाट सेलेक्ट हुन्छ। सेलेक्सन गर्ने चाहिँ डिफ्रेन्ट क्राइटेरिया हुनसक्छ, पद अनुसार चाहिँ अथवा काम अनुसार चाहिँ सेलेक्सन क्राइटेरिया फरक हुन्छ। आर्मीमा एउटा हुँदो रहेछ, ब्याङ्कमा एउटा हुँदो रहेछ होइन त सेलेक्सन टेस्ट। अब तपाईँको सेलेक्ट गरिसकेपछि प्लेसमेन्ट र अनि फाइनल्ली सोसियलाइजेसन। सेलेक्सन गरिसकेपछि प्लेसमेन्ट र सोसियलाइजेसन। अब यहाँ भने चाहिँ पहिला एचआर डिमान्ड हुन्छ, अनि त्यो एचआर डिमान्ड अनुसारको जब डिजाइन गरेको हुन्छ होइन, डिमान्ड र सप्लाई अनुसारको जब डिजाइन गर्छ। अनि त्यसपछि त्यो आधारबाट रिक्रुट गरेको हुन्छ होइन। रिक्रुट भनेको एट्र्याक्सन मात्रै हो होइन। यहाँ चाहिँ तपाईँको रिक्रुटमेन्ट फेज चाहिँ कहाँनिर इन्ड हुन्छ भने नि तपाईँको यो एप्लिकेसन इन्ड भयो र अनि इलिजिबल क्यान्डिडेटहरूको लिस्ट निकाल्छ नि होइन, त्यो पछि चाहिँ रिक्रुटमेन्ट फेज इन्ड हुन्छ अनि सेलेक्सन टेस्ट सुरु हुन्छ। सेलेक्सन पनि फरक फरक सेलेक्सन टेस्ट हुन्छ। अब एप्टिट्युड टेस्ट होला, नलेज टेस्ट होला, बिहेभियरल र साइकोलोजिकल टेस्ट, फिजिकल टेस्टहरू हुन्छ। त्यो सबै टेस्ट पास भएपछि बल्ल तपाईँ के हुनुहुन्छ, नियुक्ति पाउनुहुन्छ। नियुक्ति पाएपछि तपाईँलाई प्लेसमेन्ट गरिन्छ। प्लेसमेन्ट गर्दाखेरि चाहिँ right person at right place भन्ने अवधारणा अनुसार गरिन्छ। अनि त्यसपछि सोसियलाइजेसन। सोसियलाइजेसन भनेको चाहिँ तपाईँलाई अर्गनाइजेसनको बारेमा ओरिएन्टेसन गर्ने कुरा हो। ओरिएन्टेसन, अर्गनाइजेसनले यसरी काम गर्छ, यसरी फङ्सनिङ गर्छ भन्ने कुरा चाहिँ सिकाउने कुरा चाहिँ सोसियलाइजेसन हो। अब यो पार्टपछि अर्को छ डेभलपमेन्ट। यो डेभलपमेन्टको उद्देश्य चाहिँ के हो भने डेभलपमेन्टको उद्देश्य चाहिँ enhance knowledge, skill, ability of enhance Knowledge, skill, ability and competency of human resource. अब ह्युमन रिसोर्सहरूको नलेज, स्किल, एबिलिटी र कम्पिटेन्सी बढाउने, नलेज, स्किल, एबिलिटी र कम्पिटेन्सी बढाउने कुरा हो, हैन। अनि अब नलेज, स्किल, एबिलिटी, कम्पिटेन्सी, तपाईँलाई राम्रा मान्छे छानियो, त्यसलाई प्लेसमेन्ट पनि गरियो सही स्थानमा। अब उसलाई चाहिँ प्लेसमेन्ट मात्रै गरेर भएन, उसलाई के गर्नु पर्यो, अझै कामहरू चाहिँ यसरी हुन्छ भनेर उसलाई ट्रेन गर्नु पर्यो, डेभलप गर्दै जानु पर्यो। त्यसमा चाहिँ अब यसमा के के इन्क्लुड हुन्छ त भन्दाखेरि training need analysis, training need analysis, हैन, ट्रेनिङ निड एनालाइसिस। अब ट्रेनिङ निड एनालाइसिस चाहिँ कसरी हुन्छ होला त भन्नु त? कसैलाई ट्रेनिङ चाहिएको छ कि छैन भनेर कसरी आइडेन्टिफाई हुन्छ त? तपाईँलाई कम्प्युटरको ट्रेनिङ आवश्यक छ कि छैन भन्ने कुरा केबाट थाहा हुन्छ? तपाईँले कम्प्युटरको पर्फर्मेन्सबाट थाहा हुन्छ। यस, होइन त? तपाईँले कम्प्युटर राम्रोसँग चलाउन जान्नुभयो भने अब तपाईँलाई you have no need to computer training. अब राम्रोसँग जान्नु भएन भने कम्प्युटर ट्रेनिङको आवश्यक पर्यो। सिम्पल त्यही हो नि त हामीले बुझ्ने हो। त्यो भएर ट्रेनिङ निड एनालाइसिस हुन्छ। अनि अर्को इम्प्लोइ ट्रेनिङ, होइन, इम्प्लोइ ट्रेनिङ, त्यो ट्रेनिङ निड एनालाइसिसको आधारमा इम्प्लोइलाई ट्रेनिङ गरिन्छ। अनि त्यसपछि गएर म्यानेजमेन्ट डेभलपमेन्ट, म्यानेजमेन्ट डेभलपमेन्ट। अब यो ट्रेनिङहरू चाहिँ अपरेसनल लेभलमा हुन्छ भने म्यानेजमेन्ट डेभलपमेन्ट चाहिँ अनि अप्पर लेभल अथवा मिडल लेभल म्यानेजमेन्ट, के अरे मिडल र अप्पर लेभल म्यानेजमेन्टमा हुन्छ। अब त्यस्तै गरी डेभलपमेन्टमा अर्को career planning, career planning, career planning भनेको चाहिँ तपाईँको प्रमोसनहरू, होइन, बढुवाहरू चाहिँ करियर प्लानिङभित्रको पार्ट भयो। अब यहाँसम्मको दुईटा चाहिँ एचआरएम फङ्सन भयो। हेर्नु त, राम्रा मान्छे छान्ने एक्विजिसन भयो, अनि उसलाई के गर्ने, ट्रेन गर्ने, नलेज बढाउने, स्किल, एबिलिटी, कम्पिटेन्सी बढाउने कुरा भयो। यो के को लागि गरेको त? तपाईँहरूको मायाको लागि हो त। कृषि विकास ब्याङ्कले तपाईँहरूलाई चाहिँ त्यो डिफ्रेन्ट सेलेक्सन टेस्टबाट राम्रा मान्छे छान्यो, होइन, अनि त्यो पनि लार्ज नम्बरबाट लिमिटेड नम्बर छान्यो, होइन। अब फर्म भर्नेको सङ्ख्या त 5-7 हजार त होला, 5-7 हजारबाट चाहिँ सीमित लिमिटेड नम्बर मात्रै छान्यो। त्यसको उद्देश्य चाहिँ अनि त्यहाँबाट तपाईँलाई राम्रा मान्छे छानेर उसलाई अझै चाहिँ के गर्यो, ट्रेन गर्दै गयो, डेभलप गर्दै गयो। अनि उसले तपाईँहरूको मायाले चाहिँ गरेको होला त यो के को लागि होला त यो? हजुर, यसको उद्देश्य चाहिँ युटिलाइजेसन हो, होइन, युटिलाइजेसन गर्नु हो। युटिलाइजेसन भने चाहिँ अनि proper utilization of the human resource, proper utilization of अब for achievement of organizational goal, होइन, सङ्गठनको लक्ष्य प्राप्तिको लागि चाहिँ जसरी हुन्छ बढीभन्दा बढी युटिलाइज गर्ने, अथवा यसको फोकस चाहिँ it focus to employee performance, इम्प्लोइको पर्फर्मेन्ससँग focus हुन्छ, इम्प्लोइको पर्फर्मेन्ससँग फोकस हुन्छ। र यसमा के के कुरा पर्छ त भन्यो भने मोटिभेसन, यो मोटिभेसन चाहिँ यति धेरै आवश्यक कुरा हो कि एचआरएममा। अनि तपाईँहरूलाई पनि घरमा कहिलेकाहीँ मम्मीले अथवा बुवाले गाली गरेर पढ भन्नुहुन्छ होला, होइन, त्यो भनेको चाहिँ वान अफ the motivation हो नि त।
अब मोटिभेसन भयो, पर्फर्मेन्स इभ्यालुएसन, कम्पेन्सेसन, अनि फाइनल्ली रिवार्ड सिस्टम हो। यी कुराहरू चाहिँ यसमा रिवार्ड सिस्टम हैन, यी कुराहरू चाहिँ यसमा पर्छ। अब सबैभन्दा पहिला एचआरएम भित्रको कम्पोनेन्टलाई तपाईँले सिम्पल ल्याङ्ग्वेजमा बुझ्नु है त। संस्थाले राम्रा मान्छे छान्छ, त्यो राम्रो मान्छे छानेपछि उसलाई चाहिँ अनि विकास गर्छ हैन, ट्रेन गर्छ, डेभलप गर्छ। अनि के को लागि त उसले बढीभन्दा बढी काम गरोस् भनेर गर्छ। बढीभन्दा बढी काम गराउनलाई चाहिँ उसलाई के गर्छ, मोटिभेसन गरिन्छ, पर्फर्मेन्स इभ्यालुएसन गरिन्छ, अनि उसलाई कम्पेन्सेसन भनेको स्यालेरीहरू, बेनिफिटहरू दिन्छ र अनि राम्रो गर्नेलाई रिवार्ड गरिन्छ, नराम्रो गर्नेलाई पनिस गर्छ। त्यो एउटा पार्ट हो युटिलाइजेसन। अब फाइनल अर्को फङ्सन चाहिँ अब मेन्टेन गर्दै जाने। मेन्टेन गर्दै जाने भने चाहिँ अब मेन्टेनेन्स, यो मेन्टेनेन्स भने चाहिँ सिम्पल तपाईँले के बुझिदिनुहोस् भने नि, अनि यो ह्युमन रिसोर्सहरूलाई चाहिँ रिटेन्सन गर्ने। अब जहाँनिर चाहिँ attraction and retention of human resource. तपाईँहरू अहिले कृषि विकास ब्याङ्क अथवा सरकारी ब्याङ्कहरूमा चाहिँ किन आकर्षण छ त मान्छेको भन्दाखेरि त्यहाँ चाहिँ एउटा लेभलको जबको सेक्युरिटी छ क्या हैन। अनि गभर्मेन्ट सर्भिसमा चाहिँ अब तपाईँको जब सेक्युरिटी छ। अनि तपाईँलाई फ्युचरमा जबबाट रिटायर भइसकेपछि अनि मान्छेको प्रोडक्टिभ टाइम भने त 15 देखि 59 वर्ष त हो हैन। अब 15 देखि 59 पछि पनि त बाँच्नु पर्यो नि त हैन। अहिले त ल तपाईँहरू सबै प्रोडक्टिभ एजमा हुनुहुन्छ, अहिलेलाई त प्रब्लम भएन, तर अब ओल्ड एजमा पुगिसकेपछि अनि त्यसको लागि चाहिँ pension, gratuity, welfare, social security केही न केही त चाहियो नि हैन, हैन त। हो, त्यो पाउनको लागि पनि अब त्यो पाउने कुरा चाहिँ मेन्टेनेन्स हो। त्यसले के गर्छ, तपाईँलाई त्यही संस्थामा बसिरहँ भन्ने बनाउँछ हैन। त्यही संस्थामा बसिरहँ भन्ने बनाउने कुरा चाहिँ मेन्टेनेन्स हो। अब यहाँभित्र चाहिँ के के आउँछ भने नि लेबर रिलेसन अथवा इन्डस्ट्रियल रिलेसन पनि भन्छ यसलाई, अथवा इन्डस्ट्रियल रिलेसन पनि भन्छ, लेबर रिलेसन अथवा इन्डस्ट्रियल रिलेसन। अनि त्यस्तै गरी trade union and collective bargaining, trade union and collective bargaining होइन, trade union and collective bargaining. अब त्यस्तै गरी social security, pension, gratuity, pension, gratuity, insurance है, सोसियल सेक्युरिटीहरू, यस्ता कुराहरू चाहिँ यसमा आउँछ। अनि के अरे जब सेक्युरिटी है, हो यी कुराहरू चाहिँ हाम्रो मेन्टेनेन्सभित्र आउने भयो।
ल, तपाईँहरूले यति पार्ट बुझ्नुभयो भने यो म्यानेजमेन्टको फङ्सन भन्ने कुरा चाहिँ यति हो, के अरे सरी एचआरएमको फङ्सन चाहिँ यति हो। अब एचआरएमको फङ्सनभित्र हामीले के गर्यौँ अनि सिम्पल तपाईँले एचआरएमको फङ्सन जति बुझ्दाखेरि चाहिँ कसरी बुझ्नुहोस् भन्यो भने, अनि पहिला राम्रा मान्छे छान्ने, एक्विजिसन, राम्रो मान्छे छानिसकेपछि उसलाई के गर्ने, ट्रेन गर्ने, डेभलप गर्ने होइन। अनि त्यसपछि उसलाई काम बढीभन्दा बढी लाउने, मोटिभेटेड गरेर बढीभन्दा बढी युटिलाइज गर्ने। अनि त्यसपछि युटिलाइज मात्रै गर्ने होइन, अब युटिलाइज मात्रै गर्ने हो भने त अब तपाईँलाई यङ एज अथवा प्रोडक्टिभ एजमा चाहिँ काम लाउने भयो। अब प्रोडक्टिभ एज सकिएको दिन चाहिँ फालिदिने भन्ने होइन, उसलाई के गर्ने, अब पछिसम्म पनि रिटेन गर्दै जाने, त्यो कुराहरू चाहिँ मेन्टेनेन्स भयो। अब यसलाई यति टपिक भने चाहिँ हाम्रो एचआरएम भित्रको होल टपिक हो। एचआरएम भित्रको होल टपिक भने चाहिँ यति हो है। अनि यसरी हामीले बुझ्न सक्छौँ। ल, यहाँसम्मको कुरामा केही छ त? यहाँ हाम्रो सञ्जनाजीले चाहिँ केही भन्नुभएको रहेछ होइन। अनि सायद यो इकोनोमिक्स र म्यानेजमेन्टहरू के अरे एक्टहरू चाहिँ पुरै नेपालीमै हुन्छ होला है। अनि ल, अब नेक्स्ट हाम्रो अर्को टपिक के थियो हेर्नु त। अर्को पार्ट के थियो हेर्नु त? हजुर, outcome. Outcome of HRM. Actually यो आउटको एचआरएमबाट चाहिँ के एक्सपेक्ट गरिन्छ, यसलाई उपलब्धि भनेर भन्छौँ। एक्चुअली यहाँबाट चाहिँ के आउटकम पाउने अपेक्षा गरिन्छ त भनेर भन्यो भने सबैभन्दा पहिलो आउटकम भनेको चाहिँ यो के हो भने क्वालिटी अफ वर्क लाइफ हो क्या। क्वालिटी अफ वर्क लाइफ, यो एचआरएमको गुणस्तरीय कार्य जीवन भन्छौँ हामी, क्वालिटी अफ वर्क लाइफ। ल, तपाईँहरूको विचारमा चाहिँ what is the quality? क्वालिटीलाई चाहिँ अनि what is the meaning of quality? ल, तपाईँहरू मध्ये यो पार्टिसिपेन्टहरूले पनि एकचोटि च्याट बक्समा क्विकली राख्नु त, what is the meaning of quality? अब तपाईँहरूले यो खानेकुरा चाहिँ क्वालिटीको छैन भनेर भन्छ नि होइन, त्यो भन्यो भने चाहिँ के बुझ्नुहुन्छ? यो चाहिँ कुरा क्वालिटीको छ भनेर बुझ्नु भन्छन् होइन। अलिक बुझ्ने गरी भनौँ न, मैले त बुझ्दै बुझिनँ हो। ल, क्वालिटी भनेको चाहिँ के हो त? हो, ल, यो चाहिँ अलिक साहित्यिक आइदियो नि त फेरि होइन। यो क्वालिटी भनेको चाहिँ ठ्याक्कै यसलाई सिम्पल सेन्सबाट भन्यो भने चाहिँ perception of the excellence, perception of the excellence. अब पर्सेप्सन अफ the excellence भनेको चाहिँ तपाईँको सोचमा चाहिँ सबैभन्दा राम्रो, उत्तम है। अब क्वालिटी अफ वर्क लाइफ भन्ने कुरा चाहिँ अहिले सबैभन्दा धेरै इस्युको रूपमा उठेको हो। क्वालिटी अफ वर्क लाइफ यहाँभित्र चाहिँ के आउँछ भने नि family friendly work environment, family friendly work environment, family friendly work environment हैन। काम गर्दाखेरि चाहिँ फ्यामिली फ्रेन्डली हुनु पर्यो, अनि वर्क लाइफ ब्यालेन्स हुनु पर्यो, वर्क लाइफ ब्यालेन्स हुनु पर्यो। मानिलिउँ म अहिले चाहिँ मेरो घरमा फ्यामिली मेम्बरसँग झगडा गरेर आएको थिएँ भने मैले राम्रो पढाउन सक्छु होला त? तपाईँहरू चाहिँ घरमा पुरै त्यो के अरे अनि अनयुजुअल खालको एक्टिभिटीबाट चाहिँ यहाँ पढ्न आउनु भएको थियो भने यहाँ त पढ्नै सकिँदैन नि, होइन? भनेको अफिसमा काम गर्दै गर्दा चाहिँ वर्क र लाइफको ब्यालेन्स हुनुपर्छ, भनेको प्रोफेसनल लाइफ र पर्सनल लाइफको ब्यालेन्स हुनुपर्छ है। अनि प्रोफेसनल लाइफ र पर्सनल लाइफ हाम्रो फरक फरक हो नि त, होइन? प्रोफेसनल र अनि यो कुरा भयो। अब त्यस्तै गरी तपाईँले क्वालिटी अफ वर्क लाइफ भन्दाखेरि चाहिँ वर्क इन्भाइरोमेन्टहरू चाहिँ अनि अब काम गर्ने गर्दाखेरि चाहिँ त्यहाँ फ्रेन्डसिप हुनु पर्यो, अब हार्मोनी होइन, हार्मोनी चाहिँ आफ्नै साथीसँग हुनु पर्यो, आफ्ना बोससँग हुनु पर्यो, आफ्नो सबोर्डिनेटसँग हुनु पर्यो, होइन? हार्मोनी, यस्ता कुराहरू चाहिँ यो क्वालिटी अफ वर्क लाइफभित्र पर्छ। यो आफैमा भेग टपिक हो है। क्वालिटी अफ वर्क लाइफ भनेको चाहिँ यति भेग टपिक हो कि अब यसमा तपाईँलाई proper arrangement of the machine, tools, इक्विपमेन्टहरू भयो, होइन? त्यो सबै कुराहरू आयो भने मात्रै क्वालिटी हुन्छ। अनि अर्को चाहिँ इन्हान्स प्रोडक्सन एन्ड प्रोडक्टिभिटी। तपाईँलाई थाहा छ यो प्रोडक्सन र प्रोडक्टिभिटी भने हो, what is the difference between production and productivity? उत्पादन र उत्पादकत्व बिचको फरक के हो त? उत्पादनको मेजर चाहिँ आउटपुट युनिटबाट हुन्छ, प्रोडक्टिभिटीको मेजर्स चाहिँ इनपुट र आउटपुटको रिलेसनबाट हुन्छ क्या, होइन? तपाईँले त्यो सेम इनपुटबाट बढी आउटपुट निकाल्नुभयो अथवा क्वालिटीको आउटपुट निकाल्नुभयो भने त्यसलाई चाहिँ हामी प्रोडक्टिभिटी भनेर भन्छौँ। अहिले हाम्रो बढाउनु पर्ने चाहिँ प्रोडक्टिभिटी हो, होइन? संसारमा सबैभन्दा धेरै प्रोडक्टिभिटी चाहिँ जापानिजहरूको, कोरियन, चाइनिजहरूको छ क्या। उनीहरूले बढी त्यो क्वालिटीका कामहरू चाहिँ अरूले भन्दा छिटो गर्छन्, त्यो भएर त्यो हो। अब अर्को चाहिँ readiness to change, readiness to change. हेर्नुहोस्, यो चेन्ज भन्ने वर्ड चाहिँ यस्तो वर्ड हो कि होइन, अनि यो संसारको सबै कुरा चेन्जेबल छ, तर फेरि चेन्जलाई इजिली एक्सेप्ट गर्न पनि मान्छेले चाहँदैन। त्यसैले एउटा के भनिन्छ भने नि, everything is change in the world except the word of change. परिवर्तन भन्ने शब्द बाहेक संसारका सबै कुरा चाहिँ परिवर्तनशील छ क्या। परिवर्तन भन्ने शब्द बाहेक चाहिँ संसारका सबै कुरा चाहिँ परिवर्तनशील छ। त्यो त सिम्पल हामीलाई पनि थाहा भएकै कुरा होइन। अनि तपाईँहरू सबै बच्चामै जन्मिनु भएको थियो होला, होइन त? अनि अब परिवर्तन भएर फेरि हामी बुढो पनि हुन्छौँ है। यो चाहिँ everything is change in the world except the word of change भन्छ क्या। परिवर्तन शब्द बाहेक सबै कुरा चाहिँ परिवर्तनशील छ। अब परिवर्तनलाई पनि आत्मसात गर्ने, परिवर्तनलाई एक्सेप्ट गर्ने कुरा चाहिँ one of the major issue के अरे आउटकम हो यसको, एचआरएमको भनेर हामीले भन्न सक्छौँ। ल, यहाँसम्मको कुरामा केही छ नि त? ल भन्नुहोस् त, केही छ नि तपाईँहरूको? ए, family friendly work environment, काम गर्ने वातावरण चाहिँ के हुनु पर्यो अरे? फ्यामिली फ्रेन्डली हुनुपर्ने के, कार्य वातावरण चाहिँ फ्यामिली फ्रेन्डली हुनु पर्यो भन्ने कुरा हो। अब जाउँ अब नेक्स्ट टपिक हामीले के राखेका थियौँ हेर्नु त। ए ल, ट्रेडिसनल भर्सेस अनि यो ट्रेडिसनल एचआरएमले चाहिँ के भन्थ्यो भने नि, ट्रेडिसनल एचआरएमले राम्रा मान्छे छान्ने, एक्विजिसन एन्ड युटिलाइजेसन, मान्छे छान्ने, उनलाई काममा लाउने। It is not focus to develop and retention. अब होइन, काम जसले छोड्छ मतलब भएन भन्ने टाइपको ट्रेडिसनल म्यानेजमेन्ट थियो। अनि यो चाहिँ के हुन्थ्यो भने नि रियाक्टिभ टाइपको हुन्थ्यो क्या। रियाक्टिभ भने के हो? कुनै काम भइसकेपछि मात्रै रियाक्सन गर्ने। एक्चुअली भन्यो भने चाहिँ प्रोएक्टिभ हुनु चाहिँ राम्रो हो नि होइन। प्रोएक्टिभ र रियाक्टिभ बिचमा धेरै ठुलो फरक हुन्छ होइन। भोलि कुनै कुरा चेन्ज हुँदैछ अथवा कुनै कुरा चाहिँ यस्तो हुँदैछ भन्ने कुरा पहिले प्री प्लान गरेर अनि फङ्सनिङ गरियो भने के हुन्छ त, तपाईँलाई त्यहाँबाट चाहिँ त्यसलाई एडजस्ट गर्न अनि इजी हुन्छ नि त होइन। त्यो भने प्रोएक्टिभ हो। कुनै कुरा हुनुभन्दा पहिला नै त्यसलाई यस्तो हुनसक्छ भनेर सिनारियो बिल्डिङ गरेर प्रोएक्टिभली काम गर्ने कुरा चाहिँ त्यो हो। अनि यो ट्रेडिसनल एचआरएम चाहिँ रियाक्टिभ टाइपको हुन्छ। यो एक्विजिसन राम्रो मान्छे छान्ने र त्यसलाई बढीभन्दा बढी युटिलाइज गर्ने भन्ने मात्रै गर्छ। अनि उसले चाहिँ के भन्छ भने नि, अनि यो ट्रेडिसनल एचआरएमले चाहिँ इम्प्लोइहरूलाई चाहिँ त्यो के अरे मोटिभेसन गर्नलाई एउटा मोनिटरी फ्याक्टरलाई मात्रै जोड दिन्छ क्या। अनि focus monetary factor of motivation, पैसा भएपछि मोटिभेसन हुन्छ भन्ने कुरा गर्छ। थाहा छ तपाईँलाई पैसा भएर मोटिभेसन हुन्छ कि हुँदैन? हो र? ल, यो चाहिँ फेरि पैसा नपाउन्जेल मात्रै हो है, पैसा नपाउन्जेल मात्रै पैसा भएर मोटिभेसन हुन्छ भन्ने हो। पैसा पाउन थालेपछि पैसा भएर मोटिभेसन कहिले नै हुँदैन। यो चाहिँ तपाईँले अनि यो चाहिँ के अरे के भन्छ, यो त्यो ट्रुथ नै हो क्या होइन, ध्रुव सत्य कुरै हो हजुर। अनि तपाईँलाई चाहिँ अहिले ल पैसा चाहिँ महिनाकै 1 लाख रुपियाँ तलब दिन्छ, तर तपाईँलाई यति हेप्छ कि होइन, तपाईँलाई पर्सनल्ली गाली गर्छ, बेइज्जत गर्छ, जहाँ पनि उ गर्छ। तपाईँ अब कति समय चाहिँ मोटिभेटेड भएर काम गर्नुहुन्छ होला हजुर? होइन
कन्सट्यान्ट भएर चाहिँ।
हो, monetary factor is not only अथवा sole factor of the motivation. यो मोनिटरीले चाहिँ तपाईँलाई यो चाहिँ के मात्रै हो भने नि, यो सर्ट टर्म स्टिमुलस मात्रै हो क्या। तपाईँलाई पैसा राम्रोसँग दिएन भने होइन, मानिलिउँ कुनै ठाउँमा तपाईँले अहिले कामको लागि बोलायो, कामको लागि बोलाउँदाखेरि चाहिँ तपाईँलाई गाडी भाडा र खाजा खर्च मात्रै उठ्छ भने तपाईँले जुनसुकै दिन पनि जागिर छोड्न सक्नुहुन्छ। किन त? त्यहाँभन्दा बेटर अपर्च्युनिटी पाएकै दिन छोडिन्छ नि, जतिसुकै राम्रो व्यवहार गरे पनि बसिँदैन होइन। भनेको मोनिटरी फ्याक्टरले चाहिँ स्टिमुलस गर्छ, तर मोटिभेसनै ल्याउन चाहिँ नन मोनिटरी फ्याक्टर चाहिन्छ भन्छ क्या। स्टिमुलस गर्ने चाहिँ तपाईँको डिससेटिस्फ्याक्सन चाहिँ मोनिटरी फ्याक्टरले घटाउँछ, असन्तुष्टि चाहिँ घटाउँछ, तर सन्तुष्टि बनाउनु चाहिँ मोटिभेसन के अरे तपाईँलाई ट्रस्ट गर्नुपर्छ, रिकगनाइज गर्नुपर्छ होइन, तपाईँलाई चाहिँ त्यो के अरे फ्रेन्डसिप इन्भाइरोमेन्ट हुनुपर्छ होइन। अब अफिस गयो कोही पनि बोल्दैन, तपाईँलाई एक सबैले चाहिँ त्यो के अरे अब अनि अनयुजुअल खालको इन्भाइरोमेन्ट छ भने त्यहाँ राम्रोसँग काम गर्नै सकिँदैन क्या, जतिसुकै पैसा भयो भने। त्यो भएर मोटिभेसनको पार्ट चाहिँ मोनिटरी फ्याक्टरलाई मात्रै मोटिभेसनलाई जोड दियो भने त्यहाँ चाहिँ फेरि अनि अरू नन मोनिटरी फ्याक्टरहरू चाहिँ कहिलेकाहीँ तपाईँ आफैले मानिलिउँ एउटाले चाहिँ 1 लाख स्यालेरी दिइरहेको छ, त्यहाँ चाहिँ तपाईँलाई हेप्छ, तर तपाईँ 80,000मा चाहिँ त्यहाँ राम्रोसँग तपाईँलाई आफैलाई इन्डिपेन्डेन्ट छ, अटोनोमी छ काम गर्न, होइन, त्यहाँको गुड रिलेसन छ, गुड बिहेभियर छ भने तपाईँ 80,000मै पनि काम गर्न सक्नुहुन्छ क्या। म 20,000 रुपियाँ कम लिएर पनि म त्यहाँ राम्रो छ भनेर होइन, त्यो सधैँभरि चाहिँ के हुनसक्छ त, मोनिटरी फ्याक्टरले मात्रै चाहिँ काम गर्दैन भनेर मैले भने है। यो चाहिँ ट्रु फ्याक्ट नै हो फेरि। र तपाईँहरूलाई के पनि बुझिदिनुहोस् भने नि, यो पैसाले चाहिँ हाम्रो यो जबको पैसाले चाहिँ लाइफमा कहिले पनि पुग्दै पुग्दैन क्या। जबको पैसा यति थोरै छ होइन, अनि तपाईँलाई हाम्रो ह्युमन निड वान्टहरू चाहिँ यति धेरै छ क्या फेरि होइन, हाम्रो वान्ट निडहरू धेरै छ, जबबाट आउने स्यालेरी चाहिँ कम छ होइन, त्यो भएर अनि त्यो फेरि लिमिटेड छ होइन। तपाईँको अब सोर्स अफ इन्कम चाहिँ एउटा दुईवटा मात्रै हुन्छ होइन। अब म आफैलाई पनि ल जबले चाहिँ अब अझै नपुगेर म यहाँ बिहान तपाईँहरूलाई कहाँ आएँ भन्नु न होइन। यो भनेको चाहिँ के हो भने नि सिम्पल चाहिँ जबमा हाम्रो सोर्स अफ इन्कम के छ, लिमिटेड छ होइन। अनि तर सोर्स अफ एक्सपेन्डिचर चाहिँ के छ फेरि, एक्सपेन्डिचरको सोर्स चाहिँ अनलिमिटेड छ क्या। अहिले नै पनि अब तपाईँले चाहिँ एउटा बाइक चढ्नुहुन्छ भने बाइक पनि अब नर्मल बाइकबाट अलिकति के अरे तपाईँलाई डट बाइक चढ्न मन लाग्ला, अब डट बाइक चढ्नु भएको छ भने नि अब तपाईँलाई कार चढ्न मन लाग्ला होइन त। कार पनि अब नर्मल कारबाट अलिकति लग्जरियस एसयुभी चढ्न मन लाग्ला हो। यो त हाम्रो ह्युमन निडहरू त कति बढ्दै गएको छ नि त होइन। त्यो भएर अनि यो रियाक्टिभ टाइपको अथवा यो मोनिटरी फ्याक्टरले मात्रै काम गर्दैन भन्ने कुरा भयो। अनि यो ट्रेडिसनल एचआरएमले चाहिँ अनि यहाँ चाहिँ के हुन्छ भने नि gap between management and employee होइन, म्यानेजमेन्ट र इम्प्लोइ बिचमा ग्याप भन्छ। तर स्ट्रेटेजिक एचआरएमले चाहिँ के भन्छ भने तपाईँलाई कुनै पनि संस्थाहरूले आफ्नो गोल अब्जेक्टिभहरू एचिभ गर्नु कसको माध्यमबाट गर्छ त? इम्प्लोइकै माध्यमबाट गर्छ नि त। कृषि विकास ब्याङ्कले आफ्नो लक्ष्य प्राप्तको लागि सबभन्दा पहिला के हो त, लक्ष्य एउटाले बनायो तर त्यो इम्प्लोइले कार्यान्वयन मात्रै गर्यो भने त्यहाँ राम्रो रिलेसन हुँदैन, हार्मोनी हुँदैन। तर इम्प्लोइलाई पनि स्ट्रेटेजिक अलाइनमेन्ट अफ the, यसलाई चाहिँ के भन्छ भने strategic alignment of employees in strategic formulation होइन। कुनै स्ट्रेटेजिक फर्मुलेसन गर्नु पर्यो भने इम्प्लोइहरूलाई स्ट्रेटेजिक अलाइन गर्ने, त्यो इम्प्लोइहरूलाई नै त्यहीँ चाहिँ इन्भल्भ गराउने, अनि यो कुरा चाहिँ यसले भन्छ involve employee, that means participation. यो भने चाहिँ पार्टिसिपेसन हो। पार्टिसिपेसन केमा त भन्दाखेरि इन प्लानिङ, प्लान गर्दाखेरि, डिसिजन मेकिङ गर्दा, plan, decision making and controlling होइन। यो पार्टिसिपेसन गराउने कुराहरूमा यसले जोड दिन्छ। अनि यो भने चाहिँ is the concept of joint goal setting of involving superior and subordinate होइन। सुपेरियर र सबोर्डिनेट मिलेर जोइन्ट गोल सेटिङ गर्ने, मिलेर सेट गर्यो भने के हुन्छ भने सबैको ओनरसिप हुन्छ होइन, ट्रस्ट हुन्छ, काम गर्ने तरिका थाहा हुन्छ। अनि यो चाहिँ प्रोएक्टिभ टाइपको मेजर्स हो, यो चाहिँ प्रोएक्टिभ टाइपको मेजर हो।
प्रोएक्टिभ मेजर हैन। अनि यसले चाहिँ मोनिटरी र नन मोनिटरी दुवै कुरालाई जोड दिन्छ क्या। Focus monetary and non monetary. Non मोनिटरीहरू चाहिँ के के हुन्छ त? टुल्स अफ मोटिभेसन हैन। मोटिभेसनमा मोनिटरी नन मोनिटरी दुवै कुरालाई जोड दिन्छ। त्यो भएर यो स्ट्रेटेजिक एचआरएम चाहिँ one of the important part हो भनेर हामी भन्छौँ। र अब चाहिने चाहिँ स्ट्रेटेजिक एचआरएम हो, अब ट्रेडिसनल एचआरएम होइन, स्ट्रेटेजिक एचआरएम चाहिन्छ होइन। तपाईँलाई पार्टिसिपेसन गर्ने, ट्रस्ट गर्ने, रिकग्नाइज गर्ने, तपाईँले गरेको काम चाहिँ ल मानिलिउँ तपाईँ कृषि विकास ब्याङ्कमा काम गर्नुभयो, तपाईँको सिइओ आएर हे वाट्सएप होइन, how are you होइन, what about your family, यति कुरा मात्रै सोध्यो भने तपाईँलाई कति आनन्द आउँछ नि होइन, पुरा काँधमा धाप मारेर होइन त, आउँछ कि आउँदैन भन्नु त? त्यो त पैसाभन्दा महँगो, त्यो त झन् त्यसले केही पैसा पनि तिर्नु परेन, तर त्यसले चाहिँ यति मोटिभेटेड बनाउँछ, ओ मलाई अझै तपाईँको नाम लिएर बोलाइदियो भने त्यसले त ऊ मलाई चिन्दो रहेछ भन्ने पर्छ होइन। त्यो भएर अनि यो नन मोनिटरी भने चाहिँ तपाईँलाई ट्रस्ट गर्ने, रिकग्नाइज गर्ने होइन, तपाईँलाई पार्टिसिपेट गर्ने होइन, अनि तपाईँलाई इम्पावर्ड गर्ने। तपाईँले भनेको अघि ट्रेनिङ चाहिँ इम्पावरमेन्ट अन्तर्गत आउँछ, ट्रेनिङ पनि हुनसक्छ होइन। अनि तपाईँलाई त्यो फिलिङ अफ the ownership दिने, अनि तपाईँलाई चाहिँ त्यो टप एक्जिक्युटिभहरूसँग चाहिँ डिनर लन्चहरू गराउने, त्यो कुराहरूले चाहिँ अनि तपाईँलाई काममा चाहिँ ट्रस्ट गराउँदै लाने कुराहरू चाहिँ यसमा आयो। ल यहाँसम्मको कुरामा केही छन् भने ल तपाईँहरूले यहाँ च्याट बक्समा पनि राख्न सक्नुहुन्छ है। हजुर ल अब म नेक्स्टमा गएँ, अर्को टपिक के थियो हेर्नु त। हजुर यहाँ ए concept of joint goal setting. Joint goal setting भने चाहिँ अब त्यो सुपेरियर र सबोर्डिनेट दुवै मिलेर चाहिँ गोल बनाउ सेट गर्ने, सुपेरियर र सबोर्डिनेट मिलेर गोल सेट गर्ने। अब चाहिँ हाम्रो अलि इम्पोर्टेन्ट टपिकमा हामी आउँदैछौँ। अब भन्नु त अर्को टपिक के थियो? ल अहिलेको इस्यु र च्यालेन्जहरू। अब चाहिँ अलिक इम्पोर्टेन्ट पार्टमा आयौँ होइन। अब हाम्रो अहिले इस्यु र च्यालेन्जहरूको पार्टलाई चाहिँ हामी कसरी हेर्छौँ भन्ने नि, एचआरएमको इस्यु च्यालेन्जहरू अहिले अब यो ग्लोबलाइजेसनले के गरिरहेछ भने नि, अनि नेपालीहरू अलमोस्ट सबै जस्ता देशहरूमा पुगेका छन् है। अनि तपाईँलाई जहाँनिर बढी बेनिफिट पाइन्छ त्यही देश जाने चलन भइरहेछ। मान्छेहरू अब तल्लो बाटो हिँडेर अमेरिका त पुगिरहेछन् होइन। अनि अहिले कामको लागि नेपालीहरू पनि अलमोस्ट विश्वका अनि 110वटा कन्ट्रीसँग त फर्मल्ली नै जान पाइन्छ होइन, 170 प्लस कन्ट्रीसँग त कति इन्फर्मल्ली अथवा पर्सनल वेबाट जान पाइन्छ। भनेपछि अब इभन नेपाललाई रोकेको ठाउँहरू अफगानिस्तान, इराकमा त नेपालीहरू गइरहेछन् होइन। भनेपछि यो ग्लोबलाइजेसनले चाहिँ के गरिरहेछ भने नि ग्लोबल माइग्रेसनको ट्रेन्ड बढाइरहेछ क्या। यसले ग्लोबल माइग्रेसनको माइग्रेसन अफ लेबर होइन, लेबरको ग्लोबल माइग्रेसनहरू बढाइरहेछ। अनि यो कुरा भयो। अब यो आफैमा अहिले पनि नेपालमा हेर्नुहुन्छ भने लोवर लेभलको फङ्सनिङ गर्ने मान्छे पाउन गाह्रो छ क्या अहिले होइन। तपाईँलाई अहिले नेपालीहरू चाहिँ सडक पिच गर्नलाई कतार गइरहेछ, तर नेपालको सडक पिच गर्न चाहिँ बङ्गलादेश र बिहारबाट मान्छे आइरहेछ भनेपछि अनि यो ग्लोबल ट्रेन्डले गर्दाखेरि पनि इस्यु र च्यालेन्जहरू छ, ह्युमनहरूको सर्टेज भइरहेछ अथवा सरप्लस भइरहेछ। अनि अर्को चाहिँ डेभलपमेन्ट अफ आइसिटी, यो डेभलपमेन्ट अफ आइसिटी, आइसिटी भनेको information communication and technology, information communication होइन। यो टेक्नोलोजीले फेरि के गरिरहेछ भने अहिले मान्छेहरूलाई काम गर्नलाई पहिला 10जना मान्छे चाहिन्थ्यो भने अहिले अब पहिला ट्र्याक्टर नहुँदाखेरि चाहिँ त्यति खेत खन्नको लागि कति मान्छे चाहिन्थ्यो होला, अहिले ट्र्याक्टर भएपछि एकजनाले सर काम होइन ट्र्याक्टर चलायो पुरै खेत खनिदिरहेछ। भनेपछि टेक्नोलोजीले चाहिँ के गर्यो भन्दाखेरि अब नयाँ इस्यु च्यालेन्जहरू ल्याइरहेछ। अनि अर्को इस्यु चाहिँ के छ भने इन्क्लुजन, अनि यसलाई मैले यस्तो गरेँ ल, यसलाई चाहिँ मैले वर्कफोर्स डाइभर्सिटी मात्रै लेखेँ अहिले। वर्कफोर्स डाइभर्सिटी अनि डाइभर्सिटी, वर्कफोर्सहरूको डाइभर्सिटीले गर्दा पनि अब different gender, race, ethnicity, caste, रिलिजनका मान्छेहरूलाई म्यानेज गर्ने कुरा होइन, workforce diversity, social inclusion and literacy. अब यो सोसियल इन्क्लुजन र लिट्रेसीले चाहिँ मान्छेहरूले नयाँ नयाँ विकल्पहरू खोज्दै गएका छन् होइन, त्यो कुराहरू हो। अब त्यस्तै गरी इम्प्लोइ इम्पावरमेन्ट, इम्प्लोइ इम्पावरमेन्ट, अब कर्मचारीहरूलाई इम्पावर गर्दै जाने होइन, अनि इम्प्लोइ इम्पावरमेन्ट, त्यो इम्पावरमेन्ट पनि अब कतिन्जेलसम्म गर्ने होइन, अब लाइफ टाइमभरि डेभलप गर्दै जाने भने अब फेरि संस्थाको कस्टहरूको हिसाब आउला होइन। अनि अब त्यस्तै गरी अहिले नयाँ चाहिँ अनि सोसियो इकोनोमिक चेन्ज, अब आर्थिक सामाजिक परिवर्तनहरू भयो। अहिले हाम्रो इकोनोमी पनि के छ, गिग इकोनोमीतिर गइरहेछ। थाहा छ तपाईँलाई गिग इकोनोमी भने? गिग इकोनोमी भने चाहिँ फ्रिल्यान्सिङ टाइपको कामहरू गर्ने, फ्रिल्यान्सिङ जबहरू गर्ने होइन, यो कुराहरू भयो। यसले चाहिँ नयाँ इस्यु च्यालेन्जहरू क्रिएट गरिरहेछ। अब अर्को quality and quantity matters, quality and quantity matters, quality and quantity matters होइन, अनि क्वालिटी क्वान्टिटी म्याटर्स, यी कुराहरूले चाहिँ अहिले नयाँ इस्यु च्यालेन्जहरू क्रिएट गरिरहेछ। यो इस्यु र च्यालेन्जहरूलाई चाहिँ एड्रेस गर्न भनेर gig, GIG gig economy, GIG gig economy भनेर चाहिँ फ्रिल्यान्सिङ टाइपको कामहरू गर्ने। तपाईँलाई अहिले चाहिँ पहिला जस्तो पर्मानेन्ट जब भन्दा पनि टेम्पोररी जब क्या, अहिले तपाईँले विश्व युएसको कामहरू नेपाल बसेर गरिरहेको हुन्छ, त्यो चाहिँ गिग इकोनोमी हो। युएसको काम चाहिँ नेपाल बसेर गर्ने भनेको चाहिँ त्यो गिग इकोनोमी भएर हामी बुझ्छौँ। ल, अब यो इस्यु च्यालेन्ज पछि अब नेपालको ब्याङ्किङ क्षेत्रमा अहिले एचआरएमका कस्ता खालका प्रब्लमहरू छन् त होइन, problems of HRM in Nepalese banking sector. अब अहिले एचआरएममा देखिएको प्रब्लमहरू चाहिँ के के हो त?
अब लोवर स्यालेरी चाहिँ हामीले ब्याङ्किङमै चाहिँ भन्न अलिक गाह्रो छ।
नपुगेर चाहिँ मान्छे बाहिरतिर गइहाल्छ।
अब हो त्यो चाहिँ अब टर्नओभर र को इस्यु भयो त्यो चाहिँ होइन। अनि तपाईँले अरू क्षेत्रहरूको कम्पेरिजन गर्ने हो भने चाहिँ ब्याङ्किङ सेक्टरमा एट्र्याक्टिभ स्यालेरी छ, ह्यान्डसम स्यालेरी छ होइन। अब तपाईँले देशमै अब एउटा लेबरले 17,000 रुपियाँ भन्दा मिनिमम वेज नै 17,000 हो एउटा लेबरको लागि, 17,500 हो होइन। अब ब्याङ्किङमा त त्यहाँको सबैभन्दा लोएस्ट लेभलमा काम गर्नेले पनि 35,000 बढी खान्छ भनेपछि अब देशको अनुसार त हाम्रो स्यालेरी त राम्रै रहेछ नि त। अब त्यसले नपुग्या भन्ने फरक कुरा भयो होइन, तर त्यही इस्यु चाहिँ मेजर होइन है। अब अहिले नेपालको ब्याङ्किङ क्षेत्रको उसमा चाहिँ देखिएको समस्याहरू चाहिँ के के हो त भन्ने हो भने हाम्रो अब यसलाई चाहिँ अलिकति यसरी चाहिँ बनाइदिउँ न, एक्विजिसन रिलेटेड प्रब्लम होइन। यो प्राप्तिमा के कस्तो समस्या छ भनेर भन्यो भने सबैभन्दा पहिला चाहिँ हाम्रो ह्युमन रिसोर्स प्लानिङ चाहिँ विक छ, विक एचआरपी। अब विक एचआरपी, एचआर प्लानिङ होइन। अनि अब कतिपय तपाईँले ब्याङ्क अनुसार कुनैले ब्रान्चमा 3 जनाले चलाइरहेछ, कुनैमा 4 जना छ, कुनैमा 5 जना छ। एउटा ब्रान्च चलाउनु कति मान्छे चाहिने हो त? यो कुरा पनि त मेजर हो नि होइन होइन। अनि lack of practice of job design and redesign. अब जब रोटेसनहरू त भइरहेको हुन्छ, तर त्यति धेरै जब रोटेसन पनि कम छ क्या। Job rotation, job enlargement and job enrichment होइन, यो कुराहरू भयो। अहिले पनि अब एचआर प्लानिङ अलिक ऊ छ होइन। अनि हाम्रो प्लेसमेन्ट, अब जे भए पनि अहिले रिक्रुटमेन्ट सेलेक्सनमा चाहिँ त्यति धेरै क्वेसन उठाउन मिल्दैन, तर धेरै क्वेसन चाहिँ कहाँ उठाउन मिल्छ? प्लेसमेन्टमा। Rotation, job design, redesign, job rotation, job enlargement and job enrichment होइन। अनि यो भनेको चाहिँ कस्तो हो भने जब तपाईँले के काम गर्नुपर्छ भन्ने कुरा पहिला डिजाइन गर्यो, अनि टाइम टु टाइम रिडिजाइन गर्दै जानु पर्यो क्या समय अनुसार चाहिँ। अनि जब रोटेसन भनेको चाहिँ एउटा कामबाट अरूमा रोटेट गर्दै जानु पर्यो, त्यसले चाहिँ क्यापासिटी बिल्ड पनि हुन्छ। तपाईँलाई एउटै काम गरिरहँदाखेरि मोनोटोनस हुन्छ, बोर हुन्छ होइन। त्यसलाई चेन्ज गर्दै गयो भने चाहिँ के हुन्छ त, अलिकति नयाँ कुरा सिक्ने अनि पनि आउला। जब इन्लार्जमेन्ट भनेको चाहिँ तपाईँलाई कामहरू थपिदिँदै जाने। अब हाम्रोमा चाहिँ यो काम एउटा सुरुमा जे जेडी आयो त्यही जेडी हुन्छ कि। अब भनेको तपाईँले आज नै यति सबै पढ्नुपर्छ भनिदियो भने के हुन्छ होइन? आज चाहिँ तपाईँले यति पढ्नुहोस् अनि भोलि चाहिँ मैले थपिदिँदै जाने, हरेक दिन थपिदिँदै गयो भने पो त्यसले राम्रो दिन्छ नि त होइन रिजल्ट, होइन त? एकै दिन यो सबै पढ्नुहोस् भनेर भनिदियो भने हो, त्यो दिनदिनै चाहिँ थप्ने भने जस्तै त्यो। अब हाम्रोमा जबमा छिरेको पहिलो दिनदेखि अनि त्यो पोस्टमा बसुन्जेलसम्म एउटै हुन्छ क्या कहाँ एक्टिभिटी भनेको त। त्यसलाई चाहिँ तपाईँको पहिलो दिन दुईटा काम दिने हो भने होइन, दुईटा जब डिस्क्रिप्सन दिने हो भने अब त्यसपछि एक महिनापछि चाहिँ अर्को दुईटा थपिदिने होला, टाइम टु टाइम थपिदिँदै जानुपर्ने हो नि त। त्यो खालको प्र्याक्टिस छैन भनेर भन्यो। अनि हाम्रो अहिले पनि प्लेसमेन्टमा चाहिँ होइन, अनि विक रिकग्नाइजेसन अफ अनि weak recognition of knowledge and competency based placement. तपाईँलाई के यहाँ कतिपयमा त हाम्रो अहिले पनि मेजर नेपाली पढियाले चाहिँ अकाउन्ट चलाइरहेछ होइन, अनि त्यो भने अनि Weak socialization practice हो। यो कुराहरू चाहिँ हाम्रो एक्विजिसन रिलेटेड हो। अब डेभलपमेन्ट रिलेटेड, अब डेभलपमेन्ट रिलेटेडमा चाहिँ हाम्रो ट्रेनिङ निड एनालाइसिस नै प्रपरली हुँदैन क्या, ट्रेनिङ निड एनालाइसिस नै प्रपरली हुँदैन, lack of proper training need analysis. अनि अब ट्रेनिङ डेभलपमेन्टहरूलाई चाहिँ अननेसेसरी एक्सपेन्सेसको रूपमा लिने चलन छ। खास ट्रेनिङ डेभलपमेन्टहरूलाई चाहिँ त्यो एज अ रेगुलर एक्टिभिटी भन्नुपर्ने थियो। म्यानेजमेन्ट फिल that, होइन, management feel that training and development is unnecessary, होइन, अननेसेसरी बर्डनको रूपमा लिने चलन छ। अनि त्यसपछि हाम्रो करियर डेभलपमेन्ट पनि अनि अहिले पनि फेयर र फाइनाइट छैन, भने lack of fair and finite career path, होइन, करियर पाथ पनि अहिले फेयर फाइनाइट छैन। यो कुराहरू चाहिँ हाम्रो अनि अब दुईटामा प्रब्लम मैले यसरी चाहिँ राखियो भने अलिक सजिलो पनि हुनसक्छ तपाईँहरूलाई इक्जाममा लेख्दाखेरि, होइन। अहिले पनि हाम्रो करियर पाथ अनि त्यसपछि ट्रेनिङ निड एनालाइसिस चाहिँ तपाईँलाई के को ट्रेनिङ चाहिएको हो, होइन, अनि त्यो कुरै देखाइँदैन क्या। एकमुष्ट एउटै टाइपको, अब व्यक्ति अनुसार फरक हुन्छ नि त ट्रेनिङ त, होइन त, तपाईँको आवश्यकता चाहिँ फरक हो नि त, हुनसक्छ नि, होइन। सबैलाई एकमुष्ट तरिकाले दिने हो भने त त्यो ट्रेनिङको, अनि अब कसैले चाहिँ बढी जानिसकेका हुन्छ, कसैले कम हुन्छ, अनि त्यहाँ एउटै बनाउने पर्ने हो, त्यो खालको छैन भनेर भन्छौँ है। यहाँ यो पोइन्टहरूमा कुनैमा कन्फ्युजन छ भने, होइन, अनि
अहिले जुन वर्ष भएर चाहिँ डिफ्रेन्ट ठाउँको
त्यो पनि लेख्नुपर्छ। अहिले हामी आउँछौँ त्यो युटिलाइजेसन मेन्टेनेन्समा आउँछौँ त्यो। अनि अब यसलाई मैले नेक्स्टमा जाउँ। ल, अब 3 नम्बरमा चाहिँ utilization related problem, utilization related problem अनि हाम्रो does not focus on non-monetary way of non-monetary tools of motivation, हैन। अब non-monetary tools of motivation छ। अब त्यसपछि अनि अब अर्को चाहिँ हाम्रो अनि अहिले पनि पर्फर्मेन्स कम्पेन्सेसन चाहिँ सबैलाई युनिफर्मिटी छ भनेको त्यहाँ चाहिँ अनि पर्फर्मेन्स बेस्ड इन्सेन्टिभ सिस्टम चाहिँ does not apply the performance based incentive system. हाम्रो पर्फर्मेन्स बेस्ड इन्सेन्टिभ सिस्टम अहिले पनि छैन भनेर भन्यो, हैन। अनि अब रिवार्ड र पनिसमेन्टको मेकानिजमहरू चाहिँ अनि अहिले अर्को चाहिँ हाम्रो traditional approach of performance evaluation system, traditional approach of Performance evaluation system, traditional approach of performance evaluation system. अब अर्को मेन्टेनेन्स, हायर इम्प्लोइ टर्नओभर। अहिले यो ब्याङ्किङहरूमा पनि इम्प्लोइ टर्नओभर चाहिँ धेरै बढी छ। अनि पहिला पहिला चाहिँ एउटा ब्याङ्क छोडेर अर्को ब्याङ्क जाने हुन्थ्यो, अहिले चाहिँ यो ब्याङ्किङको प्रेसरले ब्याङ्किङै छोडेर अर्को पेसातिर लाग्ने चलन पनि बढेको छ होइन। त्यो इम्प्लोइ टर्नओभर बढ्यो नि त होइन। अनि त्यसपछि अब नेक्स्ट पार्ट चाहिँ के छ भने अहिले पनि हाम्रो त्यो इम्प्लोइ टर्नओभरहरू त बढ्यो, अनि सँगै अहिले त्यो इम्प्लोइहरूको पनि ब्याङ्किङ सेक्टरप्रति चाहिँ अहिले पहिलाको जस्तो चाहिँ अहिले जुन त्यो के भन्छ होइन एट्र्याक्सन थियो, त्यो अब होइन एट्र्याक्सन पनि अलिकति लुज हुँदै गएको छ कि होइन। हुन चाहिँ अब फेरि ब्याङ्किङ सेक्टरमा अलिअलि अलिक स्मार्ट मान्छेहरूलाई नै ब्याङ्किङ सेक्टरमा हो, अनि उनीहरू चाहिँ फेरि इजिली विदेश जान सक्ने रहेछन् क्या होइन। विदेश जान इजिली सक्नेहरू चाहिँ अब नेपाल बस्ने अहिले चाहनै राख्दैन होइन। अनि त्यो एउटा, अनि अब अर्को चाहिँ हायर जब के अरे जब डिससेटिस्फ्याक्सन, हायर जब डिससेटिस्फ्याक्सन होइन। यो जब डिससेटिस्फ्याक्सन चाहिँ अनि अब कति साथीहरू चाहिँ ब्याङ्किङ सेक्टरका साथीहरूको डिससेटिस्फ्याक्सन चाहिँ बढी नै छ क्या। अनि अब अहिले त रिस्क भयो भन्छन् होइन, डिससेटिस्फ्याक्सनहरू छ। अनि यो कुराहरू चाहिँ भयो। अब अनि यो जबमा पनि अहिले सेक्युरिटीको कुरा पनि के छ भने यो मर्जहरूले चाहिँ जब सेक्युरिटीमा पनि थ्रेट ल्याइसकेको छ, पहिला जस्तो चाहिँ छैन होइन। त्यो यी कुराहरू चाहिँ अहिलेको हाम्रो अनि नेपालमा देखिएका समस्याहरू भनेर हामी भन्न सक्छौँ। ल, यहाँसम्मको कुराहरूमा केही छन् तपाईँहरूलाई? हजुर, कुन भन्नुभयो? यो non monetary tools of motivation भनेको चाहिँ तपाईँलाई के अरे हाम्रो प्रेज, रिकग्नाइज, ट्रस्टहरू नहुने भन्न खोजेको हो। कम छ अहिले पनि, पार्टिसिपेसन इम्पावरमेन्टहरू कम छ, त्यो कुराहरू भयो। अब हामीले नेक्स्ट टपिक के राखेका थियौँ? ए वे फरवर्ड थियो होला होइन, वे फरवर्ड थियो होला है। ल, अब यो समस्या हटाउनलाई वे फरवर्ड, समस्या हटाउने उपाय के हो भन्नु त? हो, त्यो समाधान चाहिँ कसरी त, कसरी त? अब adopt strategic HRM concept हो होइन त? स्ट्रेटेजिक एचआरएम कन्सेप्टलाई अब अडप्ट गर्नु पर्यो। अब स्ट्रेटेजिक एचआरएम भनेको चाहिँ के भनेको थियौँ अघि? Strategic alignment of the employee, joint goal setting mechanism, त्यो भनेको थियौँ होइन। अनि त्यसपछि अर्को चाहिँ participation and empowerment, participation and empowerment. अब पार्टिसिपेसन पनि के केमा गर्ने? प्लानिङमा गर्ने, डिसिजन मेकिङमा गर्ने, कन्ट्रोलिङमा गर्ने क्या पार्टिसिपेसन पनि। अनि इम्पावरमेन्ट पनि केमा गर्ने त? ट्रेनिङमा गर्ने, डेभलपमेन्टमा गर्ने होइन, यो कुराहरू हो। पार्टिसिपेसन इम्पावरमेन्ट पर्दैन है, स्ट्रेटेजिक एचआरएम लिने। मान्छेहरूलाई चाहिँ स्ट्रेटेजिक एचआरएम भइसकेपछि के हुन्छ, तपाईँलाई स्ट्रेटेजिक ऊ चाहिँ इन अलाइन हुन्छ क्या अर्गनाइजेसनप्रति। अनि स्ट्रेटेजिक अलाइनमेन्ट भइसकेपछि अनि उसको ओनरसिप होइन अनि बढ्छ। अब पार्टिसिपेसन इम्पावरमेन्ट गर्दै जाने। अनि अब अहिले अर्को चाहिँ यो फ्लेक्सिबल वर्क एरेन्जमेन्ट भन्ने छ क्या। यो फ्लेक्सिबल वर्क एरेन्जमेन्ट भनेको चाहिँ तपाईँले 10-5 को जागिर चाहियो हो कि 10-5 को काम चाहियो हो भन्नु त? काम चाहियो होला नि त होइन। हाम्रोमा चाहिँ 10-5 को हाजिर लगाएपछि जागिर पाइन्छ, तलब पाइन्छ। तर एक्चुअली तलब त 10-5 को हाजिर भन्दा पनि तपाईँले कामको आधारमा तलब पाउने हो नि त। हो, फ्लेक्सिबल वर्क एरेन्जमेन्ट भनेको चाहिँ तपाईँलाई फ्लेक्सिबल टाइम। ल मानिलियो यो फ्लेक्सिबल टाइम भनेको चाहिँ कस्तो हुनसक्छ भने नि, फ्लेक्सिबल टाइम भनेको चाहिँ अब तपाईँ ब्याङ्कमा काम गर्नुभयो, ब्याङ्कको एउटा काम त क्रेडिट डिसबर्समेन्ट पनि हो नि त होइन, कर्जा दिने पनि हो नि त। अनि कर्जा दिनलाई चाहिँ तपाईँले त्यो कर्जा हेर्न जानु पर्यो होइन त, धितो हेर्न जानु पर्यो। अनि धितो हेर्न जानलाई 10-5 भित्रै जाँदाखेरि चाहिँ त्यो क्लाइन्ट पनि उसको नि अफिस होला, उसको नि काम होला, त्यो उसले छोडेर आउनु पर्यो। तपाईँले त्यो धितो हेर्ने काम चाहिँ बिहान या बेलुका गर्ने भने क्लाइन्टलाई पनि सजिलो हुन्थ्यो र तपाईँलाई पनि सजिलो हुन्थ्यो होइन। हो, यस्ता कुराहरूमा पनि हामीले फ्लेक्सिबल टाइम बनाउने, फ्लेक्सिबल वर्क विक बनाउने होइन। हप्तामा तपाईँले 6 दिन काम गर्नुको सट्टा एक दिन चाहिँ घरै बसेर काम गरिदिने होइन। अनि त्यसपछि टेलिकम्युटिङ, घरबाट बसेर अनलाइनबाट काम गर्न मिल्ने, तपाईँको कति कामहरू त घरबाटै गर्न मिल्ने नै हुनसक्छ, त्यस्तो कुराहरूलाई चाहिँ घरबाटै गराउने होइन। फ्लेक्सिबल अनि टेलिकम्युटिङ, टेलिकम्युटिङ भनेको चाहिँ घरबाटै कम्प्युटरबाट ल्यापटपबाट काम गर्ने, यो कुराहरू भयो है। अब अर्को चाहिँ maintain quality of work life, maintain quality of work life. हेर्नुहोस्, यो क्वालिटी अफ वर्क लाइफ भन्ने कन्सेप्ट चाहिँ अहिले सबभन्दा धेरै आएको छ क्या। तपाईँलाई काममा क्वालिटी हुनु पर्यो, वर्क लाइफमा क्वालिटी हुनु पर्यो होइन, त्यो कुरा भयो। अब त्यस्तै गरी job design, redesign, job rotation, job rotation, job enlargement and job enrichment होइन, हो यो कुराहरू हुनु पर्यो है। अनि त्यसपछि अनि अब अर्को चाहिँ हाम्रो पोस्ट रिटायरमेन्ट बेनिफिटहरू पनि होइन, proper social security arrangement होइन, यो सोसियल सेक्युरिटी एरेन्जमेन्टहरू पनि हुनु पर्यो। अब त्यस्तै गरी जब सेक्युरिटी मेजर पार्ट नै भइगयो। अब अर्को चाहिँ प्रफिट सेयरिङको कन्सेप्ट पनि छ क्या, प्रफिट सेयरिङ होइन, प्रफिट सेयरिङहरू हो। यस्ता कुराहरूले चाहिँ के गर्छ त अब राम्रो बनाउँदै जान्छ भन्ने कुरा हो।
अलरेडी छ नि।
प्रफिट सेयरिङमा त्यो बोनस मात्रै होइन, अब सेयरै पनि दिने अथवा त्यसलाई त्यो पर्फर्मेन्स कन्ट्र्याक्ट गर्ने, अनि प्रपर एचआरआइएस पनि राखिदिनु ल त, proper HRIS, human resource information system, HRIS चाहिँ प्रपर एचआरआइएस हुनु पर्यो। अब हाम्रो एउटा फाइनल टपिक होला होइन, हेर्नु त, फाइनल टपिक छ होला, के टपिक थियो? अथवा इमर्जिङ अथवा कन्टेम्पोरेरी अथवा इमर्जिङ कन्सेप्ट अफ एचआरएम। अब अहिले चाहिँ एचआरएममा नयाँ नयाँ कन्सेप्टहरू आइरहेको छ कि। अब एचआरएममा आएको धेरै नयाँ कन्सेप्ट भनेर के के बुझ्न सक्नुहुन्छ भने नि हामीले अनि डाइभर्सिटी, इक्विटी एन्ड इन्क्लुजन। यो diversity, equity and inclusion, diversity चाहिँ डाइभर्स वर्कफोर्स हुन्छ, त्यसलाई अनि सबैलाई समान गर्ने र उनीहरूलाई इम्पावर गर्दै जाने, हैन। यो कन्सेप्ट अहिले यो डाइभर्सिटी, इक्विटी एन्ड इन्क्लुजन भनेर चाहिँ धेरै महत्त्वपूर्ण कन्सेप्ट हो। अहिले ग्लोबल्ली नै यो कन्सेप्टलाई धेरै प्रायोरिटी दिएको छ। अब अर्को एचआर एनालाइटिक्स। एचआर एनालिटिक्स, अब कस्तो खालको एचआर चाहिने त, हैन, कस्तो खालको एचआर चाहिने त? अनि अब यो त मैले भन्नै पर्यो हैन, एआई इन एचआरएम। अब एआईले त एचआरएमलाई चाहिँ धेरै जनाको जब खोज्छ भन्दै अहिले प्राय यसको बारेमा विभिन्न खालको बहसहरू भइरहेछ, हैन। यसले एआईले चाहिँ धेरैजनाको जब इनसेक्योर्ड हुन्छ, हैन। अब अहिले मान्छेले गर्ने काम सबै एआईले गरिदियो भने भोलि चाहिँ यसको के अरे ह्युमन रिसोर्सहरू चाहिँ जबलेस हुन्छन्, यस्ता कुराहरू पनि आइरहेछ है एआई इन एचआरएम, यो कुरा हो। अब अर्को चाहिँ फ्लेक्सिबल वर्क, अनि फ्लेक्सिबल वर्क एरेन्जमेन्ट, काम चाहिँ फ्लेक्सिबल्ली गर्ने, फ्रिल्यान्सिङ एन्ड आउटसोर्सिङ, हैन, फ्रिल्यान्सिङ सर्भिस गर्ने, आउटसोर्सिङ गर्ने। फ्रिल्यान्सिङ भनेर थाहा छ तपाईँलाई के हो भन्नु त? फ्रिल्यान्सिङ भनेको हो। अनि यो फ्रिल्यान्सिङ भनेर चाहिँ तपाईँलाई अनि कुनै एउटा पार्टिकुलर टास्क चाहिँ अनि जोसुकैले पनि गर्न सक्ने, त्यो आफ्नै इम्प्लोइले भन्दा पनि बाहिर दिने, यो टाइपको चाहिँ किन यो फ्रिल्यान्सिङ सर्भिसहरू चाहिँ ग्लोबल्ली बढी चलिरहेछ भनेर भन्यो भने, ल मानिलिउँ युएसएमा एक घन्टा कसैले काम गर्यो भने त्यहाँ $20 दिनुपर्छ क्या एउटा व्यक्तिलाई, मिनिमम वेज नै पर आवर वेज नै $20 हो। अनि $20 दियो भने नेपाल जस्तो देशमा चाहिँ एक दिनै काम हुन्छ क्या। $20 भने 2800 हुन्छ अहिले, 2800 दियो भने एक दिनै काम गर्छन् होइन त। यहाँ एक घन्टा काम गर्ने पैसाले नेपाल जस्तो देशमा 8 घन्टा काम लाउन पाइन्छ। भनेपछि यो टाइपको फ्रिल्यान्सिङ। अब आउटसोर्स पनि कुन कतिपय सर्भिसहरूमा आउटसोर्सिङहरू भइरहेछ, होइन। अनि त्यसपछि गएर अब अर्को इम्प्लोइ इम्पावरमेन्ट, होइन, इम्प्लोइ वेलनेस प्रोग्राम। यो इम्प्लोइ वेलनेस प्रोग्राम भनेर चाहिँ तपाईँलाई कर्मचारीहरूलाई चाहिँ त्यो काम गर्नलाई मोटिभेटेड गर्नलाई पिकनिकहरू अथवा तपाईँलाई अनि विदेश पठाइदिने, होइन, ट्राभल लिभहरू दिने, यस्ता कुराहरू, यस्ता नयाँ कन्सेप्टहरू आइरहेका छन्। यी कन्सेप्टहरूले चाहिँ अब एचआरएमको फिल्डमा नयाँ नयाँ भ्यालुहरू एड गरिरहेको छ भनेर हामीले बुझ्न सक्छौँ। अब यति टपिक पढ्नुभयो भने चाहिँ तपाईँहरूलाई यहाँबाट अलमोस्ट धेरै कुरा चाहिँ कभर हुन्छ होइन। अब मैले तपाईँहरूलाई जुनसुकै टपिक पढाउँदा पनि सम्भावित सबै टपिकहरूलाई चाहिँ कभर गर्ने प्रयास गरेको हुन्छु होइन। तर यसको मतलब चाहिँ यति पढ्नु हो भने स्योर सर्ट पुग्छ भनेर म ग्यारेन्टी चाहिँ गर्न सक्दिनँ होइन। अनि यो लोकसेवाको इक्जाममा ग्यारेन्टी भन्ने चाहिँ हुँदै हुँदैन होइन। त्यो अब तपाईँहरूले कम्तीमा यति कुरा पढ्नुभयो भने चाहिँ यहाँबाट आउने हरेक क्वेसनहरूलाई डिल गर्न सक्नुहुन्छ भन्ने बुझाइ हो है, यो बुझाइ हो। अब यसलाई चाहिँ तपाईँहरूले एटलिस्ट यो पढ्ने तरिका चाहिँ तपाईँहरूले एउटा बुझिराख्नुहोस् होइन। यो सबैलाई पढ्ने तरिका थाहा हुँदैन क्या, मान्छेहरूले चाहिँ कसैले अलि त्यो चाहिने भन्दा बढी नै पढिरहेको हुन्छ होइन। यो जमानामा चाहिँ हार्डवर्क भन्दा पनि स्मार्ट वर्कको बढी भ्याल्यु हुन्छ होइन। हार्डवर्क भन्दा पनि स्मार्ट वर्कको बढी भ्याल्यु हुन्छ। तपाईँहरूले सक्नुहुन्छ भने मैले अहिले त अब यसलाई अहिले लेखाएको पार्ट भनेको चाहिँ के मात्रै हो भने नि एउटा स्याम्पल मात्रै हो। सक्नुहुन्छ भने यसलाई अझै कन्साइज बनाउनुहोस्, अझै सानो बनाउनुहोस् क्या होइन, अझै कन्साइज बनाउनुहोस्, प्रिसाइज बनाउनुहोस्, अनि त्यहाँबाट चाहिँ अनि हेर्दै जानुहोस्। अब एटलिस्ट तपाईँहरूले अहिले लेखेको टर्महरूलाई चाहिँ घरमा गएर एकचोटि दुईचोटि त पढ्नै पर्यो हेर्नुहोस् होइन। अनि यो भनेको चाहिँ के रहेछ, यो कसरी आयो, यो किन यो आयो, यो कुराहरूबाट तपाईँले एन्सरिङ गर्दाखेरि चाहिँ पढ्दाखेरि चाहिँ जहिले पनि यो 5Wलाई चाहिँ हेर्नुपर्छ क्या। यो भनेको के हो, वाट के, what, why, when, how, how much, यस्ता कुराहरूको एन्सरिङ चाहिँ खोज्नुपर्छ क्या होइन। तपाईँले अनि विदाउट यस्तो एन्सरिङ चाहिँ तपाईँले फेरि राम्रो लेख्न नसक्ने हुन सक्छ। त्यो भएर अनि हरेक टपिकहरू पढ्दाखेरि चाहिँ अलिकति स्मार्ट वेबाट पढिदिनु भने तपाईँहरूले नाम ननिकाल्ने भन्ने हुँदैन होइन। तर नाम निकाल्ने कुरामा चाहिँ जहिले पनि मेरो बुझाइ चाहिँ के हो भने अब म आफैले पनि के अरे कन्टिन्युसली काम गर्दै बिदा लिएर पढेर अथवा त्यो जबलेस भएर चाहिँ नाम निकालेको होइन होइन। अनि मैले पनि कहिले घरमा चाहिँ 4 घन्टा पढ्ने कहिले फुर्सद थिएन क्या मेरो लागि नि होइन। इभन त्यो म इनिसियल्ली बिगिनिङ टाइममा पनि। अनि तर हरेक दिन चाहिँ म केही न केही चाहिँ पढ्थेँ है, हरेक दिन केही न केही पढ्थेँ। अनि त्यो हरेक दिन पढ्दाखेरि चाहिँ एउटा टपिक पढ्दाखेरि एक दिनमा सक्ने प्रयास गर्थेँ क्या। अलिकति टफ टाइपको टपिक हो भने अब मैले तपाईँलाई हिजो म्यानेजमेन्टको टपिक पढाएँ होइन, अब आज एचआरएम, यिनीहरू सजिलो टपिक हो होइन। सजिलो भनेको यहाँ फेरि इम्पोर्टेन्ट पनि धेरै छ क्या, सजिलो भन्दैमा इम्पोर्टेन्ट नहुने भन्ने होइन। अनि तपाईँहरूलाई एउटा रमाइलो कुरा भनिहालौँ होइन। अनि एनआरबी अफिसरमा एकचोटि चाहिँ म्यानेजमेन्टको फङ्सन आयो क्या होइन। त्यो चाहिँ अब असिस्टेन्टको लेभलमा आउने क्वेसन थियो, अफिसरमै आइदियो। अनि धेरैजनाले के भन्यो भने नि यति सजिलो क्वेसन आयो त्यही भएर बिग्रियो नि भनेर भन्यो क्या, बुझ्नु नि। कहिलेकाहीँ चाहिँ यो गाह्रो गाह्रो मात्रै खोज्दै जाँदाखेरि सजिलोलाई स्किप गरिन्छ नि त, त्यो पनि फेरि खराब हुन्छ होइन। अनि फेरि अब सजिलो सजिलो मात्रै खोजेर गएर गाह्रो आइदियो भने पनि फेरि त्यसलाई ऊ होला होइन। त्यो भएर चाहिँ यो दुवैलाई ब्यालेन्स गर्नुपर्छ। अनि त जब ब्यालेन्स गर्न सक्नुहुन्छ तब नाम निक्लिहाल्छ